दाजु काम लगाइदिनुहोस् न भन्यो भने एक दुई दिन पर्ख न भन्नुहुन्छ, अनि त्यसपछि ओछ्यान तताउने सोच्नुहुन्छ क्या।
हजुर।
होइन होइन, यहाँ सुन्नु, धेरैको भएको छ।
त्यस्तो त हुँदैन नि।
र म पहिला टिकटकमा लाइभ होस्टिङ गर्दा नि मेरो इन्स्टाग्राममा हाम्रो मुन बहिनी बित्नु भयो कि चिन्नुहुन्छ होला, टिकटक स्टार मुन बहिनी झुन्डेर बितेको काण्ड सुन्नु भएको छ।
हजुर।
त्यो बेलामा मेरो इन्स्टाग्राम आइडी ब्यान हुनुभन्दा अगाडि मलाई यति धेरै म्यासेज आउँथ्यो, दिदी हेरेसमेन्टको केस है, रसिला दिदीले बोलिदिनुहुन्छ, यो छाला हो हौ, किन यति साह्रो गरेको हो हामी छोरी मान्छेलाई हो त हौ, हाम्रो उमेर बढ्दै गएपछि आउने पाटो यो सेटिस्फाई हुन्छ होला केटा मान्छेलाई भन्छु क्या। केटा मान्छे यस्तो पनि हुन्छ, गाडीमा जाँदाखेरि तपाईँको एकछिन भयो भने यसो गरिदिउँ न भन्छ हौ, सोच हुन्छ क्या, किन चाहिँ त्यस्तो सोच राख्ने? त्यो भएर चाहिँ छोरी मान्छेको लागि कानुन बनाएको, तर कति छोरी मान्छेहरू चाहिँ चाहेर बिग्रिरहेको छ क्या, चाहेरै।
वास्तवमा भन्नुपर्दा तपाईँले नेपालमा नयाँ पार्टीहरू धेरै छ, तर श्रमशक्ति पार्टी नै किन रोज्नु हो?
यो चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन तपाईँले मलाई प्रश्न गर्नुभयो। म चाहिँ अब हिजो भर्खर गाली खाएर आएको मान्छे हो क्या। म माइतीघर मण्डलामा पहिलोचोटि होइन प्रदर्शन, पहिलो चाहिँ होइन दोस्रो जेनजी आन्दोलनमा एकचोटि गएको थिएँ प्रोटेस्टमा।
हजुर।
त्यसपछि म यो हाम्रो गरिमा चौधरी बहिनीको लागि चाहिँ पार्टीको आधारमा गएको होइन है, म आफ्नो व्यक्तिगत हिसाबले चाहिँ म त्यहाँ जाँदाखेरि मलाई गालीको धेरै वर्षा आयो होइन।
हजुर।
पहिला चाहिँ किन एमाले काङ्ग्रेस माओवादीलाई तैँले बलात्कारीहरूको पालोमा प्रोटेस्ट गरिनस् भनेर होइन, तर म त्यति बेला हुर्किँदै गरेको क्रम थियो।
हजुर।
राजा बितेपछि नै हाम्रो जर्नी सुरु भयो नि त, जन्मियो त्यहाँपछि स्टार्टिङ भयो। त्यतिखेर मलाई यो राजनीति केही पनि आउँदैन पनि थियो, बुझ्दिनँ पनि थिएँ, चासो पनि थिएन। घरमा भोट कसलाई हाल्ने, रुख र सूर्य भन्ने चलन थियो।
हजुर।
त्यसपछि मैले यो जेनजी प्रोटेस्टबाट चाहिँ नि हामी जस्तो युवाहरू ब्याक सरेर हुँदैन, साँचो र एकदमै क्लियर के, केही दाग नभएको के, दाग रहित भनेको चाहिँ मैले नि माननीय हर्क साम्पाङज्यू देखेँ। त्यसपछि उहाँको जुन अभियान छ मेरो पढाइसँग पनि रिलेटेड हो के, मैले मास्टर डिग्री फिजिकल एजुकेसनबाट गरेको हो।
हजुर। ओ my God.
त्यो भएर मलाई एकदमै म मनमुटुमा छुयो। र अहिलेको जुन यो आधुनिक युग छ नि, हामी आधुनिक युगलाई चाहिँ कसरी लिइरहेछौँ भन्दाखेरि चाहिँ मानवभन्दा अलिकति धेरै ठुलो प्रायोरिटीमा राखेको छौँ क्या।
हजुर।
तर यो मानव अस्तित्वले नै बनाएको हो नि आधुनिक युग, यो प्राविधिक युग होइन। तर मानिस चाहिँ हाबी भयो क्या यसमा होइन। जुन हामीले श्रम, हामी विगतमा हामीले त्यो श्रमहरू हेरिनौँ होला मोबाइलको जमानाको मान्छे भएर, तर हामीले कुरा त सुनेको छौँ, हिस्ट्री त पढेको छौँ नि त। त्यो भएर मलाई चाहिँ श्रम, संस्कृति र प्रविधिले एकदमै एट्याच गर्यो र यो चिजले चाहिँ हाम्रो नेपाल देश विकास हुन्छ है होइन। नेपाल विकास हुनुलाई चाहिँ यति तिनवटा कुरा भयो भने चाहिँ पुरा हुन्छ। तर मान्छेले हामीलाई ढुङ्गा बोक्छ भन्छ, ढुङ्गा बोक्नको लागि मेसिन छ होला, तर यही हातले बनाएको मेसिन हो क्या त्यो होइन।
हजुर।
त्यो भएर म चाहिँ त्यहाँ जुड्न पुगेँ।
जहिले पनि अब चर्चा परिचर्चा र विवादमा आउनुको कारण चाहिँ तपाईँहरूको अध्यक्षको के हो?
यस्तो हो, उहाँ मैले भने नि क्लियर मान्छे के, दागरहित मान्छे, देश बनाउने हुटी हुटी लिएर आउनु भएको र यो हामी मानव जातिभन्दा फरक मानव जाति के, उहाँ अर्कै डिफ्रेन्ट पर्सनालिटी हुनुहुन्छ क्या। उहाँमा व्यक्तिगत क्षमता, बुद्धिदेखि लिएर हरेक चिज। अब उहाँले अस्तिको त्यो एउटा हिसाबै होइन, हाम्रो अर्थमन्त्रीले ल्याउनु भएको हिसाबलाई हेर्नुहोस् त, रातभरि गरेर त्यहाँ सदनमालाई क्लियर आउट गरिदिनु भने त्यस्तो व्यक्तिलाई कहाँ अनि उँभो लाग्न दिन्छन् त? अनि विरोध गर्नु परेन, खुट्टा तान्नु परेन। मैले आजसम्म सरकारलाई एउटा पनि कुरामा विरोध गरेको छुइनँ, तर पनि मेरोमा गालीको वर्षा आउँछ भनिसकेपछि म स्वतः थाहा पाउँछु नि त। राम्रो मान्छेलाई यो जमानामा केही पनि गरी खान दिँदैन। हर्क साम्पाङ आयो भने त काम गर्नु पऱ्यो नि, 24 घन्टा काम गर्नु लगाउनुहुन्छ उहाँले त। हेल्थको लागि पनि राम्रो, आम्दानी पनि भयो, युवाहरू भड्किने भएन, बिचल्ली भन्ने हुने भएन, विदेशिनु परेन।
तपाईँले 24 घन्टा भन्नु सिफ्ट टाइम होला होइन? कोरिया जापानतिर त 8-8 घन्टा
यस यस 24 घन्टा भनेको अब काम सुत्नु त पर्छ सिफ्ट टाइममा, यस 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 सिफ्ट टाइममा डे नाइट गरेर त्यसको आधारमा चाहिँ काम गराउनु सक्नुहुन्छ उहाँले होइन।
सिफ्ट। हजुर हजुर, डे नाइट। तपाईँहरूको यो एउटा चाहिँ मलाई राम्रो लाग्यो, श्रमदान भन्ने शब्द पनि धेरै राम्रो। कोरिया जापान पनि कामले नै विकास भएको, तर तपाईँहरूको पार्टीमा त्यो सिस्टम चाहिँ छैन भन्छ नि।
हजुर, यस्तो हो, सिस्टम बनाउनको लागि अलिक अहिले हाम्रो समयले दिइरहेको छैन, तर बिस्तारै बिस्तारै मान्छेहरूको भिड जमात हुँदैछ।
हजुर।
अब कसरी जाने भन्ने व्यवस्थापन नेपालमा यही व्यवस्थापन नभएर त छताछुलुङ्ग भएको त हरेक पक्ष है, हाम्रो शिक्षा, स्वास्थ्य होइन, आर्थिक सबै व्यवस्थापनकै कारणले गर्दा छताछुलुङ्ग भएको।
हजुर। हजुर।
तर हाम्रो माननीय हर्क साम्पाङज्यू अहिले चाहिँ जुन हाम्रो सरकार बनाउनु पर्छ, हामी आइसकेपछि यस्तो गर्छौँ भनेर अहिलेदेखि नै लाग्नु भएको छ नि त। यो सिस्टमेटिक तरिकाले जान्छ, बिस्तारै बिस्तारै मजाले हुन्छ।
हजुर। बालेन सरकार त असफल भइसक्यो भन्नुहुन्छ तपाईँहरूको अध्यक्षज्यूले, तपाईँको विचारमा के छ? हुन त उहाँहरूको 2/3 छेउछाउको सरकार हो, अब पुरानो भनौँ न उद्योग कल कारखाना त खोल्दै हुनुहुन्छ, त्यसलाई मर्मत गर्नुभन्दा पनि मेरो विचारमा चाहिँ नयाँ बनाउँदा चाहिँ झन् धेरै टिकाउ हुन्थ्यो जस्तो लाग्छ।
म चाहिँ हजुर
के छ तपाईँको राय, सल्लाह, सुझाव?
यसमा चाहिँ यस्तो हो, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जे गरिराख्नु भएको छ होइन, 200 दिन पनि पुरा भएको छैन, गर्दै हुनुहुन्छ।
4 महिना।
अब नयाँको लागि बजेट पनि धेरै चाहियो होला होइन, पुरानोलाई नै ल्याएर चाहिँ बिस्तारै सुरुवात गरौँ न।
हजुर।
अनि आम्दानीको रूप चेन्ज भइसकेपछि, आम्दानी अलिक बजेट धेरै भइसकेपछि नयाँमा पनि रूपान्तरण गर्नुहुन्छ होला भन्ने विश्वास छ होइन।
हजुर।
ठिकै छ यो कुरामा म उहाँहरूलाई अहिले अब मान्छेले म टिका टिप्पणी म सरकारलाई गर्न चाहँदै चाहदिनँ।
त्यति टिका टिप्पणी गर्न चाहनुहुन्न? आम माओवादी सफल भयो असफल भयो भन्नेतिर मेरो प्रश्न होइन, तर 240 वर्षको राजाहरूको अन्त्य गरेर भनौँ न सङ्घीय गणतन्त्र लिएको त हो नि, यसलाई त स्वीकार्नुहुन्छ नि
यो कुरा चाहिँ म बुझ्दै बुझ्दिनँ त, अनि म बुझ्दै बुझ्दिनँ त, न राजतन्त्र न के के तन्त्र न के के तन्त्र होइन। ल गणतन्त्र ल्याउनु भयो मैले माने, अहिले मैले अलिकति स्टडी गरेको छु गणतन्त्रको बारेमा। गणतन्त्र चाहिँ कसको लागि ल्यायो त, कसको लागि आयो त?
जनताको लागि।
खै त हामीले अहिले बोल्न पाइरहेको भएर होइन, अनि भिडियो त काटिदिन्छ त। हामीले सचो बोल्दाखेरि त भिडियो त टुई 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 भाइलेन्स भाइलेन्स भनेर काटिदिन्छ त। अनि हाम्रो आवाज त काहीँ पनि सुनिँदैन त। अनि गणतन्त्र खै त? जो चोर डाका फटा गुन्डा होइन, दुनियाँ लुटी खाने बिजनेस व्यापारहरू आफ्नो त्यो ब्ल्याक मनी हो, त्यस्तोको मात्रै आवाज सुन्छ क्या। खै हाम्रो आवाज सुन्दैन, खै त गणतन्त्र? हाम्रो आवाज त दबाइन्छ। अहिले अल्गोरिदममा राखिएको छ मेरो हरेक फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम सबै ब्यान गरिदियो त। कतिचोटि कतिचोटि ब्यान, यहाँनिर स्क्रिन रेकर्ड छ मेरो। अनि खै त हामीले त साँचो बोल्यो, हामी त सरकारको विरोध पनि गरेको छैन। केपी ओलीजीको पालामा पनि त्यही थियो, त्यही भएर आन्दोलन भएको होइन, जेनजी आन्दोलन भएको होइन।
अर्जुन आन्दोलन 23 र 24।
अनि अहिले पनि त त्यही छ। अहिले त अल्गोरिदममा त हर्क साम्पाङ भनौँ कि त ट्वाइक्क भिडियो काटेर त सबै भाइलेन्स बनाइदिन्छ त। अनि 5वटा त आइडी त हिजो अस्ति भर्खर ब्यान्ड भयो त मेरो। खै त लोकतन्त्र गणतन्त्र?
तपाईँहरूको पार्टीको अध्यक्षको बारेमा चाहिँ किन यति धेरै कडा भएको होला त सामाजिक सञ्जालमा?
सबैजनालाई अनि गरी खाने बाटो पाएको छ, सबैजना विदेशिनु परेको छैन, विदेशका मान्छेहरूलाई पनि दुःख गर्नु परेको छैन। हर्क साम्पाङको कन्टेन्ट बनायो, डलर गुडुडुडुडुडुडुडु झर्छ।
तपाईँले त पत्रकारहरूलाई पनि पेलिदिनु भयो त अहिले त।
अनि हामीलाई त छैन, अनि हामीलाई त छैन। हामीलाई त हेर्नुहोस् त, हर्क साम्पाङज्यूको तारिफ मात्रै गऱ्यो भने त अल्गोरिदममा राख्दैन त अघि एक भ्युज बनाइदिन्छ। अनि हामीलाई कहाँबाट फाइदा भयो? हर्क साम्पाङले त फाइदै फाइदा दियो भन्छ। हामी त रात दिन काम गर्ने हो, जाने, हाम्रो श्रमबार हुन्छ शनिबार होइन, त्यो दिन काम गर्ने मान्छेले सोध्छ ओहो रसिलालाई त 1 लाख 2 लाख रुपियाँ दिएको छ, ए भगवान्, यहाँ कान समाते है रसिला कस्तो व्यक्ति हो भनेर हेरिराख्ने मान्छेहरू सबैलाई थाहा छ।
हजुर।
म लाइभ होस्टर हुँदा नि म एउटा कुरा भनेँ ल, लाइभ होस्टर हुँदाखेरि मैले कहिले पनि गिफ्ट नमागिकन फलोवर्स बढाइदिन्थेँ।
तपाईँलाई त्यत्रो आरोप आउँछ है?
मेरो नि नेपालको 3 करोड जनता थिएन है फलोवर्स, मेरो सबै यो नामै नथाहा पाउने क्या, झन्डा लिएर आउँथ्यो कि यो देशको हो भन्थ्यो, मेरो फलोवर्स बढाइदिएँ। अब हामी भाषा बोल्नु जान्दैनौँ, त्यस्तो त्यस्तो ठाउँको फलोवर्सहरू थियो मेरो के।
माइती घरमा तपाईँले हङ्गामै गर्नुभएछ। हुनु त महिलाहरूलाई एकदमै दुःखद हो, अब 3 महिना त्यस्तो त्यस्तो भनौँ न वर्षाकोहरूलाई अब भनौँ न बलात्कार गरिराखेको छ।
हङ्गामा त
खास के कस्तो मानसिकता छ हौ नेपालको पुरुषहरूमा?
यो नेपाल पुरुषहरूमा मानसिकता भन्दाखेरि पनि नि कानुन कमजोर भयो, इजी भयो, इजी भयो क्या। सबैलाई पो त गति, सबै पो गति छाडा भइसक्यो त, केटा मान्छे मात्रै होइन केटी मान्छे पनि गति छाडा भइसक्यो क्या अहिले त। किनभने कानुन कमजोर छ नि त। भोलि जाने हो जेल, जेलमा गएर मजाले 20-25 रुपियाँको भात दिन्छ, खाने हो, सुत्ने हो, काम गर्ने हो, घरमा पैसा पठाउने हो भन्ने कन्सेप्ट बसिसक्यो। अनि कहाँबाट चाहिँ अनि मान्छे मार्दैनन्, कहाँबाट चाहिँ बलात्कार गर्दैनन् त?
मिस त्यस्तो त कन्सेप्ट हुँदैन होला हौ मान्छेमा।
कस्तो कन्सेप्ट हुँदैन भन्नुहुन्छ तपाईँ? अहिले जुन हाम्रो सोसियल मिडिया,
तपाईँलाई यहाँ प्रश्न राख्न चाहन्छु, तपाईँले जिन्दगीमा पैसा कमाउनुहुन्छ कि तपाईँको इज्जत एकचोटि गुम्यो भने त्यो कहिले पनि किन्न सकिँदैन नि।
त्यो तपाईँ र मेरो सोच हो नि त, त्यो तपाईँ र मेरो सोच, मानवता हराइसक्यो अहिले।
मान्छेको इज्जतभन्दा ठुलो अमूल्य चिज केही पनि होइन नि।
अनि हामी तपाईँ पो सोध्छौँ त, मान्छेले सोच्दैन रहेछ। मान्छे त अहिले त जनावरलाई बरु बुझायो भने बुझ्छ होला, मान्छेले बुझ्न छोडिसक्यो। रिसाओस् खुसाओस् जेसुकै भन्नुहोस्, पैसाभन्दा ठुलो केही पनि होइन भन्छ, तर मरेर लाने पैसा होइन है, मरेर लाने पैसा होइन, इज्जत हो।
हजुर।
हामीले अहिले कमाएको इज्जत छ नि, भोलि आज जन्म्यौ तिमी, तिमी के बनिन्छौ भन्ने कुरा तिम्रो आमा बाउले शिक्षा दिँदै जान्छ र हाम्रो विद्यालयसम्म पुग्छ र हाम्रो गुरुले शिक्षा दिन्छ। त्यसपछि तिम्रो गन्तव्य आफैले चुन्ने हो, तिमी कहाँ जान्छौ, कुन बाटोमा जान्छौ भन्ने कुरा। अनि भोलि जाने भनेको त हाम्रो इज्जतै हो त। हामी मरिसकेपछि त हाम्रो नाम दाम सबै, एहे यस्तो गरेको थिएँ, यिनी नानी यस्तो थियो, यिनी बाबु यस्तो थियो भन्ने। तर त्यो मान्छेलाई त्यो सोचै छैन, पैसा जान्छ जस्तो सोध्छ। पैसा के को, आज हामीले करोडौँको सम्पत्ति कमायो भने एउटा मुला एक टुक्रा पैसा त हालिदिँदैन, त्यो पैसा डर्छ डर्छ निकाल लासबाट भन्छ। अनि कहाँ त्यो हुँदै हुँदैन क्या। यो मान्छेले जुन अहिले जुन गरिरहेको छ नि गतिविधिहरू,
त्यो गरिमा चौधरीको बारेमा के भन्न चाहनुहुन्छ?
त्यो नानीको त मलाई अब
तपाईँले बोल्नु भएको क्लिपले चाहिँ देशै हल्लायो,
म हेर्नुहोस्, देश हल्लायो होइन त्यो क्लिपले।
तर न्याय पनि पाउनुभयो हिजो। अब
न्याय पाउनुभयो, कस्तो न्याय पाउनुभयो? यो न्यायको विषयमा मैले भन्दै ल, न्याय त पाउनुभयो त आजीवन।
गृहमन्त्रीज्यूकै अगाडि अनि उहाँकै बुवाले मेरो छोरीले न्याय पायो भन्दै आँसु झार्नुभयो त।
ए लु यहाँ सुन्नु न, त्यही त। अनि छोरी भनेको कस्तो जात रहेछ, लक्ष्मी होइन नि त तिनी बिचरा छोरी तिन बुँदे गरेर आयो, काम मिलाएर आयो होइन।
म त हजुर
एउटामा छ बाउआमालाई आजीवन स्वास्थ्य फ्री, आहा होइन, जाँदा जाँदै मेरो छोरीले दिएर गयो दान भन्ने जस्तो भयो।
हजुर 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 हजुर
अर्कोमा छ उसको भाइ बहिनी रहेछ, भाइ बहिनीलाई फ्री आजीवन पढाउने। त्यसपछि उसको चाहिँ जुन अहिले अब के भन्छ त्यसलाई, मरिसकेपछि गर्छ नि काज क्रियाहरू के के, त्यो सबै सरकारले गरिदिने।
हजुर हजुर।
आहा, धन्यवाद सरकार,
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ एकदमै चर्चित श्रमदाता तथा नेपालकै TikToker first live host Rasila Tuladhar miss, हजुरलाई स्वागत छ सालका सुचङ मिडियामा।
धन्यवाद हजुरलाई।
हजुरको नाम त्यही हो नि होइन?
हजुर हजुर,
वास्तवमा भन्नुपर्दा अलिकति म सुरुबाटै जोड्न चाहन्छु, यति धेरै तपाईँ ब्युटिफुल हुनुको राज के हो?
आमा बाउको then होला नि। मेरो आमा र बुबा नै एकदमै सुन्दर हुनुभएको भएर मलाई सुन्दर बनाउनु भयो जस्तो लाग्छ है। आमा बाउको then मेरो लागि चाहिँ भगवानै हो मेरो आमा र बाबा होइन।
हजुर,
त्यही भएर म यस्तो सुन्दर भएको होला। रूपमा त म सुन्दर खासै छुइनँ, मनको चाहिँ एकदम सुन्दर छु, त्यो चाहिँ राइट भन्नुभयो तपाईँले।
यति धेरै मल्टी ट्यालेन्ट हुनुहुन्छ कि तपाईँ श्रमदान गरेर पनि चर्चा परिचर्चा भइसक्यो। तपाईँलाई मेरो त्यहाँ केही कोरियामा हुने साथीहरूले उहाँको अन्तर्वार्ता ल्याइदिनु है सर्वजितजी भन्दै हुनुहुन्थ्यो क्या।
ए ए ए
धेरैचोटि तपाईँसँग मैले संवाद गर्नुको लागि कोसिस गरेँ, तर तपाईँ व्यस्तता भएको कारणले गर्दाखेरि मिलिरहेको थिएन, आज मिल्यो।
त्यसको लागि धेरै धेरै धन्यवाद। कोरियामा बस्नुभएको पत्रकारज्यूको साथीलाई हृदयबाट नै धन्यवाद। मेरो भिडियो हेरिदिनु हुँदो रहेछ, माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
हजुर,
यसरी नै माया गरिदिइराख्नुहोस्, देशको हितको लागि चाहिँ म सदैव अघि सरिरहनेछु।
वास्तवमा भन्नुपर्दा तपाईँले नेपालमा नयाँ पार्टीहरू धेरै छ, तर श्रमशक्ति पार्टी नै किन रोज्नु हो?
यो चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन तपाईँले मलाई प्रश्न गर्नुभयो। म चाहिँ अब हिजो भर्खर गाली खाएर आएको मान्छे हो क्या। म माइतीघर मण्डलामा पहिलोचोटि होइन प्रदर्शन, पहिलो चाहिँ होइन दोस्रो जेनजी आन्दोलनमा एकचोटि गएको थिएँ प्रोटेस्टमा।
हजुर
त्यसपछि म यो हाम्रो गरिमा चौधरी बहिनीको लागि चाहिँ पार्टीको आधारमा गएको होइन है, म आफ्नो व्यक्तिगत हिसाबले चाहिँ म त्यहाँ जाँदाखेरि मलाई गालीको धेरै वर्षा आयो होइन।
हजुर
पहिला चाहिँ किन एमाले काङ्ग्रेस माओवादीलाई तैँले बलात्कारीहरूको पालोमा प्रोटेस्ट गरिनस् भनेर होइन। तर म त्यति बेला हुर्किँदै गरेको क्रम थियो।
हजुर
राजा बितेपछि नै हाम्रो जर्नी सुरु भयो नि त, जन्मियो त्यहाँपछि स्टार्टिङ भयो। त्यतिखेर मलाई यो राजनीति केही पनि आउँदैन पनि थियो, बुझ्दिनँ पनि थिएँ, चासो पनि थिएन। घरमा भोट कसलाई हाल्ने, रुख र सूर्य भन्ने चलन थियो।
हजुर
त्यसपछि मैले यो जेनजी प्रोटेस्टबाट चाहिँ नि हामी जस्तो युवाहरू ब्याक सरेर हुँदैन, साँचो र एकदमै क्लियर के, केही दाग नभएको के, दाग रहित भनेको चाहिँ मैले नि माननीय हर्क साम्पाङज्यू देखेँ। त्यसपछि उहाँको जुन अभियान छ मेरो पढाइसँग पनि रिलेटेड हो के।
हजुर।
मैले मास्टर डिग्री फिजिकल एजुकेसनबाट गरेको हो।
ओ my God.
त्यो भएर मलाई एकदमै म मनमुटुमा छुयो। र अहिलेको जुन यो आधुनिक युग छ नि, हामी आधुनिक युगलाई चाहिँ कसरी लिइरहेछौँ भन्दाखेरि चाहिँ मानवभन्दा अलिकति धेरै ठुलो प्रायोरिटीमा राखेको छौँ क्या।
हजुर।
तर यो मानव अस्तित्वले नै बनाएको हो नि आधुनिक युग, यो प्राविधिक युग होइन। तर मानिस चाहिँ हाबी भयो क्या यसमा होइन। जुन हामीले श्रम, हामी विगतमा हामीले त्यो श्रमहरू हेरेनौँ होला मोबाइलको जमानाको मान्छे भएर, तर हामीले कुरा त सुनेको छौँ, हिस्ट्री त पढेको छौँ नि त। त्यो भएर मलाई चाहिँ श्रम, संस्कृति र प्रविधिले एकदमै एट्याच गर्यो र यो चिजले चाहिँ हाम्रो नेपाल देश विकास हुन्छ है होइन? नेपाल विकास हुनुलाई चाहिँ यति तिनवटा कुरा भयो भने चाहिँ पुरा हुन्छ। तर मान्छेले हामीलाई ढुङ्गा बोक्छ भन्छ, ढुङ्गा बोक्नको लागि मेसिन छ होला, तर यही हातले बनाएको मेसिन हो क्या त्यो, होइन?
हजुर।
त्यो भएर म चाहिँ त्यहाँ जुड्न पुगेँ।
मिस, तपाईँको त एजुकेसन पनि हाई रहेछ, मास्टर डिग्री गर्नुभएको रहेछ।
हजुर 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 हजुर
वास्तवमा भन्नुपर्दा त राष्ट्र र राष्ट्रियताको हिसाबमा त हर्कराज साम्पाङ जतिको देशभक्ति नेता छैन। म पत्रकारको हिसाब आँखाले पनि त्यो भन्छु।
हजुर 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 हजुर।
तर पुराना पार्टीहरूले चाहिँ तपाईँहरूको पार्टीलाई चाहिँ जातीय पार्टीको ट्याग दिनुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? अलिकति जनतालाई प्रश्न बताइदिनु न, कस्तो पार्टी हो तपाईँहरूको पार्टी?
एकदमै गलत हो यो तपाईँहरूको सोचाइ, होइन? यहाँनिर राई पार्टी देख्नुहुन्छ तपाईँहरूले, धेरैजना राई लिम्बूको संलग्नता छ, तर हामी सबै जातका मान्छेहरू छौँ यहाँनिर।
हजुर।
अब तपाईँको राई लिम्बू आकर्षित भएर यो कुरामा आउनुहुन्छ भने अरू पार्टीका अरू जातिका मान्छेहरू चाहिँ किन आउन सकिराख्नु भएको छैन भने उहाँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टीको अलिकति जे हो त्यही बोलिदिनुहुन्छ नि त, कालोलाई कालो सेतोलाई सेतो, होइन? तिमी चोर हो भने चोरै भनिदिनुहुन्छ क्या डाइरेक्ट। त्यो कारणले गर्दाखेरि चाहिँ अरू जातका मान्छेहरू चाहिँ अलिकति घुमाई फिराई बोल्ने, होइन, बिस्तारै यसरी जाउँ न, चोरलाई डाइरेक्ट चोर नभनौँ न भन्ने तरिकाको हुन्छ क्या। त्यो भएर यो पार्टीमा संलग्न हुन चाहँदैन, उनीहरू नचाहेकोले नआएको हो नि त। तर श्रद्धेय अध्यक्ष हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले त सबैलाई इन्भाइट गर्नुभएको छ। म त तुलाधर हो नि त, म त राई होइन, कसरी जातीय पार्टी भयो?
हजुर।
छेत्री, बाहुन, कामी, दमाई सबै जातको छ कि यहाँनिर, होइन? तर राई लिम्बू धेरैजना देखिएको भएर राई पार्टी। तर हाम्रो अरू अरू पार्टीमा पनि त छेत्री बाहुन धेरै छ त, तर कहिले पनि जातीय पार्टी भनेन।
हजुर, तर समानुपातिक बाटो ल्याउनु भएको अहिले रुबी ठाकुरलाई हेर्दा पनि समावेशिता त तपाईँहरूकोमा राम्रै छ नि होइन?
ए हजुर हजुर हजुर,
सायद मधेसबाट भोट आयो आएन त्यो थाहा छैन, तर उहाँलाई ल्याउनु भनेको त हेर्दा त राम्रै देखियो।
ल्याउनु भयो, एकदम ठुलो कुरा हो।
तर खास जहिले पनि अब चर्चा परिचर्चा र विवादमा आउनुको कारण चाहिँ तपाईँहरूको अध्यक्षको के हो?
यस्तो हो, उहाँ मैले भने नि क्लियर मान्छे के, दागरहित मान्छे, देश बनाउने हुटी हुटी लिएर आउनु भएको र यो हामी मानव जातिभन्दा फरक मानव जाति के, उहाँ अर्कै डिफ्रेन्ट पर्सनालिटी हुनुहुन्छ क्या, उहाँमा व्यक्तिगत क्षमता, बुद्धिदेखि लिएर हरेक चिज। अब उहाँले अस्तिको त्यो एउटा हिसाबै होइन, हाम्रो अर्थमन्त्रीले ल्याउनु भएको हिसाबलाई हेर्नुहोस् त, रातभरि गरेर त्यहाँ सदनमा क्लियर आउट गरिदिनु भने त्यस्तो व्यक्तिलाई कहाँ अनि उँभो लाग्न दिन्छन् त? अनि विरोध गर्नु परेन, खुट्टा तान्नु परेन। मैले आजसम्म सरकारलाई एउटा पनि कुरामा विरोध गरेको छुइनँ, तर पनि मेरोमा गालीको वर्षा आउँछ भनिसकेपछि म स्वतः थाहा पाउँछु नि त। राम्रो मान्छेलाई यो जमानामा केही पनि गरी खान दिँदैन। हर्क साम्पाङ आयो भने त काम गर्नु पऱ्यो नि, 24 घन्टा काम गर्नु लगाउनुहुन्छ उहाँले त। हेल्थको लागि पनि राम्रो, आम्दानी पनि भयो, युवाहरू भड्किने भएन, बिचल्ली भन्ने हुने भएन, विदेशिनु परेन।
तपाईँले 24 घन्टा भन्नु सिफ्ट टाइम होला होइन? कोरिया जापानतिर जस्तो त 8-8 घन्टा
यस, 24 घन्टा भनेको अब काम सुत्नु त पर्छ सिफ्ट टाइममा, यस सिफ्ट टाइममा डे नाइट गरेर त्यसको आधारमा चाहिँ काम गराउन सक्नुहुन्छ उहाँले, होइन?
सिफ्ट। हजुर हजुर, डे नाइट। तपाईँहरूको यो एउटा चाहिँ मलाई राम्रो लाग्यो, श्रमदान भन्ने शब्द पनि धेरै राम्रो, कोरिया जापान पनि कामले नै विकास भएको, तर तपाईँहरूको पार्टीमा त्यो सिस्टम चाहिँ छैन भन्छ नि।
हजुर, यस्तो हो, सिस्टम बनाउनको लागि अलिक अहिले हाम्रो समयले दिइरहेको छैन, तर बिस्तारै बिस्तारै मान्छेहरूको भिड जमात हुँदैछ।
हजुर
अब कसरी जाने भन्ने व्यवस्थापन, नेपालमा यही व्यवस्थापन नभएर त छताछुलुङ्ग भएको त हरेक पक्ष है, हाम्रो शिक्षा, स्वास्थ्य होइन, आर्थिक सबै व्यवस्थापनकै कारणले गर्दा छताछुलुङ्ग भएको।
हजुर हजुर
तर हाम्रो माननीय हर्क साम्पाङज्यू अहिले चाहिँ जुन हाम्रो सरकार बनाउनु पर्छ, हामी आइसकेपछि यस्तो गर्छौँ भनेर अहिलेदेखि नै लाग्नु भएको छ नि त। यो सिस्टमेटिक तरिकाले जान्छ, बिस्तारै बिस्तारै मजाले हुन्छ।
हजुर। बालेन सरकार त असफल भइसक्यो भन्नुहुन्छ तपाईँहरूको अध्यक्षज्यूले, तपाईँको विचारमा के छ? हुन त उहाँहरूको दुई तिहाईको छेउछाउको सरकार हो, अब पुरानो भनौँ न उद्योग कल कारखाना त खोल्दै हुनुहुन्छ, त्यसलाई मर्मत गर्नुभन्दा पनि मेरो विचारमा चाहिँ नयाँ बनाउँदा चाहिँ झन् धेरै टिकाउ हुन्थ्यो जस्तो लाग्छ।
म चाहिँ हजुर,
के छ तपाईँको राय, सल्लाह, सुझाव?
यसमा चाहिँ यस्तो हो, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जे गरिराख्नु भएको छ होइन, 200 दिन पनि पुरा भएको छैन, गर्दै हुनुहुन्छ।
4 महिना।
अब नयाँको लागि बजेट पनि धेरै चाहियो होला होइन, पुरानोलाई नै ल्याएर चाहिँ बिस्तारै सुरुवात गरौँ न, अनि आम्दानीको रूप चेन्ज भइसकेपछि, आम्दानी अलिक बजेट धेरै भइसकेपछि नयाँमा पनि रूपान्तरण गर्नुहुन्छ होला भन्ने विश्वास छ होइन।
हजुर। हजुर,
ठिकै छ, यो कुरामा म उहाँहरूलाई अहिले अब मान्छेले म टिका टिप्पणी म सरकारलाई गर्न चाहँदै चाहदिनँ।
त्यति टिका टिप्पणी गर्न चाहनुहुन्न? आम विश्लेषक, राजनीतिक विश्लेषक सरहरूसँग हामी संवाद गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भनौँ न 3 मुख छ, संसदीय पार्टीको चाहिँ 1 मुख छ भन्नुहुन्छ, स्वीकार्नुहुन्छ?
के भन्नु यो कुरामा त अझै म त राजनीति त बुझ्दैछु नि त, यो एक मुख र तिन मुख भन्ने त सबै मलाई त अनौठो लाग्छ हौ।
हजुर हजुर। तपाईँलाई इक्जाम्पल पनि दिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बालेन, सम्माननीय प्रधानमन्त्री रवि लामिछाने दाई, सोनी महतोले।
हजुर
तपाईँहरूको पार्टी चाहिँ हर्कराज साम्पाङ धरान गए धरानै, काठमाडौँ आए काठमाडौँ नै। प्रश्न चाहिँ म राखिदिन्छु, गाली खाए पनि यो राजनीतिक विश्लेषकहरूले भन्नुभएको।
होइन, यस्तो हो, यो कुरा तपाईँले व्यङ्ग्यात्मक हिसाबले दिनुभयो कि मलाई।
हजुर
पार्टीभित्रको जो चाहिँ इमान्दारपूर्वक काम गर्नुहुन्छ, राम्रो राम्रो पक्षहरू आफ्नो ल्याउनुहुन्छ होइन, माननीयज्यूले चाहिँ उहाँहरूको कुरा नसुनेको जस्तो लाग्छ होला तपाईँहरूलाई, सुन्नु भएको हुन्छ है।
हजुर हजुर हजुर
अनि त्यस्तै गरेर उहाँले देखाउनु भएको दृष्टिकोण हो होइन, हामी उहाँको अगाडि जाने भन्दा पनि उहाँको पछाडि पछाडि नै जाने मेरो चाहिँ चाहना हो।
हजुर
किनभने उहाँले जे बोल्नुहुन्छ एकदमै मलाई चाहिँ मनबाट नै म चाहिँ त्यो सही लाग्छ के होइन।
हजुर।
तर एकमुखे त्यो भन्न चाहिँ अलिक मिल्दैन होला। उहाँले सबैजनालाई निहालिराख्नु भएको हुन्छ र सबैजनाको कुरा सुनिराख्नु भएको हुन्छ, हेर्दा मात्र नसुनेको जस्तो लागेको क्या।
नेतृत्व चाहिँ उहाँको मात्र भन्नुभयो, पत्रकार साथीहरूले धेरैचोटि प्रश्न गरिसक्नुभयो सदन बाहिर, संसद भवन बाहिर किमजोङ स्टाइलमा गइसक्यो अरे क्या तपाईँहरूको पार्टी।
होइन होइन, त्यस्तो होइन, नेतृत्व यस्तो हो क्या, नाइ नाइ नाइ, त्यस्तो होइन, त्यो गलत एकदम एकदम गलत बुझाइ हो।
स्पष्टीकरण दिनु न त।
मैले भने नि तपाईँलाई, जस्तै उहाँले एक्लै सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको हो कि होइन, विगतमा उहाँलाई कसैले पनि साथ दिनुभएको थिएन।
हजुर। जनताको त साथ थियो नि।
यस्तो हो, जनताको साथ भन्दा पनि मैले उहाँलाई चिनेदेखि चाहिँ होइन, चिनेदेखि बुझेदेखि चाहिँ मेरो मम्मी र बाबाले पनि भोट लाउनु भएको है मेयरमा होइन।
हजुर।
त्यो बेलाको सङ्घर्षमा उहाँसँग जनता पनि थिएन होइन। मैले पनि उहाँलाई वास्ता गर्दिनँ थिएँ क्या, मैले बाटोमा एकचोटि देखेको रहेछु क्या, के गरेको यो माइक बोकेर है एक्लै भनेर।
हजुर हजुर।
तर उहाँको सङ्घर्ष हो। त्यसपछि उहाँको मेयर भइसकेपछि उहाँले मेयर हुनुभन्दा अगाडि पनि उहाँलाई 200 भोट 100 भोट पनि आउँदैन तँलाई भनेको थियो भनेर उहाँले भन्नुभएको छ होइन। मैले साथ दिएको छुइनँ है, मैले भने नि अब चाहिँ मैले साथ दिइरहेको छु। उहाँले मेहनत गर्नुभएको देखेर नै हो कि यो मान्छेले चाहिँ गर्छ। अरू नेतादेखि नेता भन्यो कि मलाई इरिटेट लाग्थ्यो है, रिसाउनु खुसाउनु जेसुकै गर्नु। झन् माओवादीले जनआन्दोलन गरेर ल्याइसकेपछि त मलाई भरोसै उठिसक्यो थियो, खालि मान्छे नै मर्नुपर्ने, हामी नै मर्नुपर्ने, अनि उनीहरू चाहिँ गएर टाउकोमा बस्ने, सरकार चलाइदिने होइन, मान्छे मारेर आइसकेपछि हामी मर्नु अनि उनीहरू सरकारमा बसेर चलाइदिने, 35 वर्ष त्यसै गर्यो। त्यही भएर मलाई राजनीतिमा इन्ट्रेस्ट पनि थिएन। तर एउटा कुरा बालेन दाई भन्छु ल मैले, अहिले चिन्नुहुन्छ बालेन दाईले देख्नु भने रसिलाले भन्नुभयो, बालेन दाईको लागि चाहिँ पहिलोचोटि मैले नै हो कि मेरो इन्स्टाग्राम फेसबुक होइन टिकटकमा बालेन सिटी भनेर हालेको।
भइहाल्छ भइहाल्छ। हजुर हजुर। काठमाडौँको। हजुर हजुर
बालेन सिटी काठमाडौँ हो नि त, म नेवार हो है, तर पनि मैले बालेन सिटी भनेर हालेको मान्छे होइन।
हजुर
जब मैले जेनजी आन्दोलनमा चाहिँ उहाँको जुन परिवर्तन देखेँ नि, म एकदम भावुक रोएको थिएँ कि ल दाइले पनि यस्तो भनेर। तर म उहाँलाई केही भन्न चाहदिनँ, उहाँको आफ्नै स्टाइलको छ के राजनीति गर्ने तरिका होइन, उहाँ अर्कै टाइपको हुनुहुन्छ, भोजहरूमा संलग्न हुनुहुँदा पनि आफ्नै तरिकाको एकदम मिलनसार पनि हुनुहुन्छ होइन।
हजुर। तर आम जनताहरूले पनि भन्न थाल्नुभयो, पत्रकार मित्रहरूले पनि, राजनीतिक विश्लेषकहरूले पनि बालेन र हर्क त एउटै हो भन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
तर हो त
पार्टी दुइटा हो भने एउटै हो, बालेनजी टेर्दै नटेर्ने, हर्कराज साम्पाङले त्यहाँ सदनमा हङ्गामा मचाइदिने, चर्चा बालेनको फेरि मात्रै।
हो त त्यो त ए त्यस्तो तरिकाले चाहिँ होइन है, त्यस्तो तरिकाले होइन। उहाँहरू दुईजनाको तुलना गर्न मिल्दैन है। हर्क साम्पाङज्यू आफ्नै तरिकाको मान्छे हुनुहुन्छ र हर्क साम्पाङज्यूलाई चाहिँ कसैसँग तुलना गर्न मिल्दैन। त्यसरी नै अहिले बालेन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ अलिकति मलाई चाहिँ अरूले नै होइन चलाइरहेको जस्तो चाहिँ महसुस हुन्छ मलाई चाहिँ है।
बाहिर देशमा भन्नुभयो।
बाहिर देश भित्र देश उहाँको पार्टीभित्र के हो I don't know, तर उहाँ यस्तो बोल्ने मान्छे हो नि, जे हो त्यही बोल्ने मान्छे के। तर अहिले जुन प्रधानमन्त्री भएपछि बोल्न पनि मिल्दैन होला सायद होइन।
हजुर, प्रोटोकल पनि हुन्छ।
तर मलाई चाहिँ आज पर्सनली लागेको बालेन दाईलाई काम गर्न दिइरहेको छैन भित्रैबाट, उहाँकै पार्टीबाट हो।
त्यही भएर त मैले तपाईँलाई अघि सुरुमै तिन मुखे भने त।
तर मैले त्यो कुरा गर्न चाहिरहेको थिइनँ त्यो बेला, नगरौँ भन्दै थिएँ, तर हेर्नु न आइहाल्यो। I'm so sorry भन्न चाहन्छु। तर मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ नराम्रो भन्न खोजेको होइन, तर त्यो देखिन्छ हो, त्यो देखिन्छ पनि।
हजुर हजुर हजुर, भने जति काम गर्नु पाउनु भएको छैन भन्नुभयो।
देखेको कुरा त हामीले गर्नु पर्यो होला नि, कि हामी चुप्प लाग्नुपर्ने, अब गाली आउँछ ला यस्तो भन्छ, तर उहाँलाई काम गर्न दिइरहेको छैन। यो चाहिँ 100% मैले सुरुको भिडियोमा पनि भनेको थिएँ, कठपुतली बनाइरहेको छ हाम्रो बालेनजीलाई। मैले भनेको छु त भिडियोमा, मेरो 1 मिलियन 2 मिलियन गएको छ, त्यसमा मलाई गालीको वर्षा आएको छ, तर मैले बालेन दाईलाई ट्याग गरेर, मैले बालेन दाईलाई म्यासेज गरेर मैले त्यो भिडियो पठाएको छु।
त्यो भिडियो डिलिट पनि गरिदिनु भएको छैन टिकटकले।
आम जनताहरूले होइन नेपालमा राजनीति गर्नुपर्छ युवाहरू भनेर चाहिँ बालेन्द्र हर्कराज साम्पाङको उदय भएदेखि नै हो।
हजुर,
उहाँ यहाँ केन्द्रको मेयर हुनुभएको थियो, उहाँ भनौँ न धरानको हुनुभएको थियो। उहाँहरू दुइटै युवा हुन्, तर तपाईँले डेफिनेसन गर्नुपर्दा हर्कराज साम्पाङ माननीय कस्तो र सम्माननीय प्रधानमन्त्री बालेन शाह कस्तो?
यस्तो उहाँहरू दुईजना मैले भने नि तुलना गर्नै मिल्दैन।
होइन, तुलना गर्नु त मिल्दैन, तर उहाँहरूको राजनीति र हुन्छ नि उहाँहरूको ह्याबिट।
एकजना हुनुहुन्छ एकदमै आधुनिक, एकदम अब यो हुन्छ नि बाउबाजे होइन देखिको सबैजनालाई समेट्ने खाले राजनीति हाम्रो हर्क साम्पाङज्यूको, त्यहाँ सबैजना अटाउनुहुन्छ। बालेन्द्र शाहज्यूको चाहिँ एक्सन ओरिएन्टेड, हाम्रो यो के भन्छ साउथ मुभीको स्टाइलको क्या होइन, दुईजनाको फरक किसिमको राजनीति गर्ने तरिका छ। तर मैले भनिरहेको छु जुन तरिकाले उहाँले संसदमा गएर रोस्टममा उभिएर
हजुर,
नेपालले मात्र ए इन्डियाले मात्रै होइन नेपालले पनि भारतको सीमा मिच्नु भएको छ भनिसकेपछि त थाहा भइहाल्यो नि उहाँको राजनीति थाहा भइसक्यो।
होइन त्यो त अब उहाँले अब यसो रवि लामिछाने दाईलाई भ्रमणको लागि सजिलो बनाइदिएको भन्ने टिक्का टिप्पणी सुनिन्छ त।
कस्तो भ्रमणको लागि होइन, त्यत्र त्यत्र ठुला ठुला देशहरू छन् होइन, बाफ्रे गएर एट्याक गरेर जमत गरेको छ उहाँको जग्गा जमिनहरू। रोस्टममा उभिएर हामीले फलानाको जग्गा फलानाको ढिस्कानाको बोर्डरमा गएर यस्तो लिएको छौँ भनेको छ त? भनेको छैन नि। त्यो चिज त यस्तो हो क्या, त्यो के भन्छ त्यसलाई रणनीति अप्नाएको भन्छ कि राजनीतिमा कर्णनीति भन्छु म त त्यसलाई, कर्णनीति, झरनीति, के के नीति नीति त्यो भन्नु मिल्दैन क्या हामीले।
अभियसली छैन। कुटनीति। तपाईँले भनेअनुसार पार्टी प्रधानमन्त्रीभन्दा ठुलो देश होइन, देशको झन्डा।
हो हो, देशको झन्डा, देशको झन्डा मैले भने नि उहाँ हर्क साम्पाङज्यूको सबसे मन परेर म आएको कारणले नि पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, चन्द्र सूर्य झन्डा अङ्कित के पो भन्नुभएको थियो, फरफराइरहनुपर्छ।
अभियसली।
I'm so sorry Harka साम्पाङज्यू, मलाई सबै कुरा याद हुँदैन, त्यो भएर पनि मलाई हो नि त
हजुर हजुर हजुर। तपाईँमा पनि भनौँ न देशप्रति एकदमै धेरै होइन माया छ, मास्टर डिग्री गर्नुभयो, तर सुरुमा जान चाहे तपाईँले यत्रो भनौँ न मास्टर डिग्री गरिन्जेलसम्म पहिले विद्यार्थी जीवनमा कुनै पार्टीको झोले त नभनौँ होला, कार्यकर्ता भएर हिँड्नुभयो कि भएन सङ्गठन हुँदै?
कहिले पनि हिँडिनँ, कहिले पनि हिँडिनँ। म तपाईँलाई भन्न चाहन्छु यो विद्यार्थी सङ्गठनबाट मलाई उठ्नुपर्छ भन्नुभएको थियो त्यो बेलामा मैले तपाईँले सोच्नु पनि हुन्न होला होइन, मैले एक मार्क्सको लागि हाम्रो प्रचण्ड हुनुहुन्छ नि प्रधानमन्त्री, उहाँको पूर्व प्रधानमन्त्री, उहाँको नाम पनि नलेखेको मैले छोडिदिएको, मुखबाट मैले नाम पनि उच्चारण गर्दिनँ थिएँ, साँच्चै भनेको
हजुर, पूर्व प्रधानमन्त्री। तपाईँले यति साह्रो त फेरि यो मिडिया ट्रायल गर्नुभयो होला मिस।
होइन, साँच्चै भनेको, ओह साँच्चै भनेको। तपाईँ खोदाल्नुहोस् गुगलदेखि लिएर हरेक चिजमा खोदाल्नुहोस् होइन।
फेरि एकचोटि दोहोऱ्याइदिनु त तपाईँले के भन्नुभयो अरे?
म राजनीतिमा चासो लिँदै नलिने मान्छे, तर म लिडरसिपमा अगाडि बढ्ने मान्छे होइन। तर देशको हित, विद्यार्थी सङ्गठन हुँदाखेरि पनि मैले आफ्नो कलेजको लागि हितको लागि र स्टुडेन्टको हितको लागि बाहिर बाहिरबाट पढ्नु आउनुहुन्छ नि त, म त यहाँको लोकल भएँ, यति दुःख पाउँथ्यो कि कहिले पनि विद्यार्थी सङ्घको अध्यक्षज्यूहरू आएर त्यहाँनिर नि कहिले पनि कहिले पनि विद्यार्थीलाई के समस्या छ भनेर सोध्नु भएन क्या। भोट दिने बेलामा हामीलाई फोन आउँथ्यो, हाम्रोमा म्यासेज आउँथ्यो, आउनुहोस् है रसिलाजी, कसरी चिन्नुभयो भन्थेँ क्या म, मलाई त कहिले देख्नु भएको छैन, तर मान्छेले भन्दो रहेछ नि त उहाँले चाहिँ विद्यार्थीको लागि यस्तो यस्तो गरिराख्नु भएको छ भनेर खबर पुग्दो रहेछ। त्यो भएर अनि त्यो भएर मैले प्रचण्डजी हाम्रो पूर्व मन्त्री हुनुहुन्थ्यो त्यो टाइममा, अनि हाम्रो क्वेसनमा आउँछ क्या यति सालको प्रधानमन्त्री को हुनुभएको थियो, मैले तिनैजनाको नाम लेख्न रुचाउँदिनँ थिएँ, म नाम पनि लिँदिनँ थिएँ।
पूर्व प्रधानमन्त्री।
मेरो साथी हुनुहुन्छ अहिले जापानमा हुनुहुन्छ, उहाँ दार्चुलाकै हो है, उहाँले प्रधानमन्त्रीको नाम पनि नथाहा पाउने मान्छेले कसरी मास्टर डिग्री गर्न आएको भने, जबकि मलाई त्यो मान्छेमा इन्ट्रेस्टै छैन भने, त्यो मान्छेले देश विकासको लागि केही गरेको छैन भने त्यत्रो मान्छेलाई मारेर आउँछ, खालि दुनियाँ हामी जनतालाई भड्काएर आउँछ होइन, भोट माग्छ अनि गएर सिटमा बस्छ, त्यस्तो मान्छेको नाम किन लिनु भनेर मैले नाम पनि लिन नचाहने मान्छे हो।
हजुर। अलिकति तपाईँलाई म जोड दिन्छु, अब माओवादी सफल भयो असफल भयो भन्नेतिर मेरो प्रश्न होइन, तर 240 वर्षको राजाहरूको अन्त्य गरेर भनौँ न सङ्घीय गणतन्त्र लिएको त हो नि, यसलाई त स्वीकार्नुहुन्छ नि
यो कुरा चाहिँ म बुझ्दै बुझ्दिनँ त, अनि म बुझ्दै बुझ्दिनँ त, न राजतन्त्र न के के तन्त्र न के के तन्त्र होइन। ल गणतन्त्र ल्याउनु भयो मैले माने, अहिले मैले अलिकति स्टडी गरेको छु गणतन्त्रको बारेमा। गणतन्त्र चाहिँ कसको लागि ल्यायो त, कसको लागि आयो त?
जनताको लागि।
खै त हामीले अहिले बोल्न पाइरहेको भएर होइन, अनि भिडियो त काटिदिन्छ त, हामीले सचो बोल्दाखेरि त भिडियो त टुई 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 भाइलेन्स भाइलेन्स भनेर काटिदिन्छ त। अनि अनि हाम्रो आवाज त काहीँ पनि सुनिँदैन त, अनि गणतन्त्र खै त? जो चोर डाका फटा गुन्डा होइन, दुनियाँ लुटी खाने बिजनेस व्यापारहरू आफ्नो त्यो ब्ल्याक मनी हो, त्यस्तोको मात्रै आवाज सुन्छ क्या। खै हाम्रो आवाज सुन्दैन, खै त गणतन्त्र? हाम्रो आवाज त दबाइन्छ। अहिले अल्गोरिदममा राखिएको छ मेरो हरेक फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम सबै ब्यान गरिदियो त। कतिचोटि कतिचोटि ब्यान, यहाँनिर स्क्रिन रेकर्ड छ मेरो। अनि खै त हामीले त साँचो बोल्यो, हामी त सरकारको विरोध पनि गरेको छैन। केपी ओलीजीको पालामा पनि त्यही थियो, त्यही भएर आन्दोलन भएको होइन, जेनजी आन्दोलन भएको होइन।
जेनजी आन्दोलन 23 र 24।
अनि अहिले पनि त त्यही छ। अहिले त अल्गोरिदममा त हर्क साम्पाङ भनौँ कि त ट्वाइक्क भिडियो काटेर त सबै भाइलेन्स बनाइदिन्छ त। अनि 5वटा त आइडी त हिजो अस्ति भर्खर ब्यान्ड भयो त मेरो। खै त लोकतन्त्र गणतन्त्र?
तपाईँहरूको पार्टीको अध्यक्षको बारेमा चाहिँ किन यति धेरै कडा भएको होला त सामाजिक सञ्जालमा?
सबैजनालाई अनि गरी खाने बाटो पाएको छ, सबैजना विदेशिनु परेको छैन, विदेशका मान्छेहरूलाई पनि दुःख गर्नु परेको छैन। हर्क साम्पाङको कन्टेन्ट बनायो, डलर गुडुडुडुडुडुडुडु झर्छ।
तपाईँले त पत्रकारहरूलाई पनि पेलिदिनु भयो त अहिले त।
अनि हामीलाई त छैन, अनि हामीलाई त छैन। हामीलाई त हेर्नुहोस् त, हर्क साम्पाङज्यूको तारिफ मात्रै गऱ्यो भने त अल्गोरिदममा राखिदिएर त अघि एक भ्युज बनाइदिन्छ। अनि हामीलाई कहाँबाट फाइदा भयो? हर्क साम्पाङले त फाइदै फाइदा दियो भन्छ। हामी त रात दिन काम गर्ने हो, जाने, हाम्रो श्रमबार हुन्छ शनिबार होइन, त्यो दिन काम गर्ने मान्छेले सोध्छ, ओहो रसिलालाई त 1 लाख 2 लाख रुपियाँ दिएको छ, ए भगवान्, यहाँ कान समाते है रसिला कस्तो व्यक्ति हो भनेर हेरिराख्ने मान्छेहरू सबैलाई थाहा छ।
हजुर हजुर।
म लाइभ होस्टर हुँदा नि म एउटा कुरा भनेँ ल, लाइभ होस्टर हुँदाखेरि मैले कहिले पनि गिफ्ट नमागिकन फलोवर्स बढाइदिन्थेँ।
तपाईँलाई त्यत्रो आरोप आउँछ है?
मेरो नि नेपालको 3 करोड जनता थिएन है फलोवर्स, मेरो सबै यो नामै नथाहा पाउने क्या, झन्डा लिएर आउँथ्यो कि यो देशको हो भन्थ्यो, मेरो फलोवर्स बढाइदियो। अब हामी भाषा बोल्नु जान्दैनौँ, त्यस्तो त्यस्तो ठाउँको फलोवर्सहरू थियो मेरो के।
त्यो त तपाईँमा एक त मल्टी ट्यालेन्ट होला, अनि अर्को चाहिँ अलिकति तपाईँ क्विन टाइपकै हुनुहुन्छ नि त।
धन्यवाद तपाईँलाई त्यसको लागि।
अब लेडिजहरूलाई अलिकति भनौँ न।
लेडिजहरूलाई होइन, त्यो टाइममा कस्तो भन्दाखेरि राजनीतिले मलाई धेरै पेलेको त्यो बेला पनि होइन। छोरा मान्छेहरू धेरै थियो कि फ्रन्टमा, छोरी मान्छे आउन नजान्ने, बोल्न नजान्ने भन्ने, अब नाच्ने गाउने मात्रैतिर ध्यान भयो।
हजुर
तर लाइभ होस्टिङ गर्दा छोरा मान्छेसँग मैले कम्पिटिसन गर्थेँ कि होइन।
हजुर
त्यो टाइममा मलाई सबैजनाले ट्र्याक गरेर, ट्र्यापमा पारेर सबै लाइभ होस्टरहरू मिलेर मेरो कहिले के भिडियो कहिले के फोटो बनाइदिएर, एआई रहेछ नि त त्यो बेला पनि हामीलाई थाहा थिएन, त्यस्तो त्यस्तो गरेर रिपोर्टिङ त नि मेरो 10-12 हजार जान्थ्यो कि एकछिन लाइभ बस्दाखेरि रिपोर्टिङ गर्थ्यो।
हजुर हजुर। अब अलिकति अर्को प्रश्न तपाईँलाई यहाँ जोड्न चाहेँ, तपाईँ यति धेरै मल्टी ट्यालेन्ट जेमा पनि पर्फेक्ट हुनुहुन्छ, तपाईँ चुनाव लड्ने सम्भावना कतिको छ? भावी पछि सांसद बनेको देख्नु पाइने हाम्रो कतिको छ हौ? त्यो ड्रिम के छ तपाईँको?
यो चिजको लागि चाहिँ होइन धेरैजनाले प्रश्न गर्नुभएको छ। म कुनै पनि पद सांसद बन्नको लागि मैले हर्क साम्पाङलाई समर्थन गरेको पनि होइन होइन। उहाँ नै प्रधानमन्त्री होस् भन्ने चाहना छ, म हुँ नहुँ, तर म भित्रबाट बाहिरबाट अब जहाँबाट पनि के म फुल्ली सपोर्ट गर्छु। जबसम्म उहाँ साँचो र निस्वार्थ भावनाले देश विकास गर्न चाहनुहुन्छ म उहाँको पछाडि पछाडि नै हुनेछु। तर मेरो अहिलेको लागि चाहिँ सिचुएसन म चुनाव लड्छु लड्दिनँ त्यो चाहिँ मेरो फिक्स भएको छैन। तर यदि जनता धेरैजनाले चाहनु भइसक्यो, विदेशबाट पनि कल आउँछ मलाई, बहिनी हामी हेर्छौँ, गर्नुपर्छ, तिमीहरू जस्तो अगाडि नेतृत्वमा बढेनौ भने यो देश झन् पछाडि धकेलिन्छ भन्नुहुन्छ होइन।
तपाईँ यस्तो हजुर,
त्यसको लागि तर
फेरि अहिले त सरकार पनि जेनजीको छ।
जेनजीको छ, तर मेरो विचारमा चाहिँ जतिजना पनि हाम्रो संसदहरू पुग्नु भएको छ नि अहिले संस्कृति पार्टीबाट, उहाँहरू एकदमै अब्बल हुनुहुन्छ मेरो विचारमा होइन। मलाई एकदमै मनपर्छ, चित्त बुझ्छ।
हजुर हजुर।
मैले पहिला पहिला कहिले पनि म सदनको बैठक नहेर्ने मान्छे, अहिले सबैभन्दा सुरुमा लाइभ खोलेर बस्ने मान्छे नै मै हुन्छु होइन। त्यो भएर मेरो चाहिँ सम्भावना छ कि छैन, अब रसिला पनि ए संसदको लागि त्यस्तो नसोचिदिनु होला, तर म चाहिँ फुल्ली सपोर्ट चाहिँ हर्क साम्पाङज्यूलाई गर्छु।
सामाजिक सञ्जालमा मैले यस्तो प्रश्न पनि भेटेँ कि प्रायः संस्कृति पार्टीमा चाहिँ महिलाहरू अभियन्ताहरू चर्चा परिचर्चा कमाउनुको लागि आउनुहुन्छ, अन्तिममा चाहिँ पार्टीलाई छोडेर जाने चलन पनि धेरै छ अरे। तपाईँको यो पार्टी जिन्दगीभरि हो कि तपाईँ फेरि अर्को पार्टीमा पनि पछि जाने सम्भावना छ?
मेरो चाहिँ छैन। यस्तो
अलिकति प्रश्न।
मैले भने नि, मैले यो एमाले काङ्ग्रेस माओवादी सुन्दै आएको भने नि, राप्रपा त सुनेको पनि थिइनँ कि, पछि राजा राजा भनेर मैले ज्ञानेन्द्र शाहीलाई अलिअलि याद गर्न थालेँ न, म चिन्दिनँ थिएँ।
हजुर।
म त्यो को झगडा गर्यो कि म न्युज हेर्दाखेरि म आफ्नै तरिकाको हेर्थेँ कि हरेक चिजहरू म त्यस्तो हेर्दिनँ थिएँ। तर अहिलेको लागि चाहिँ मैले चुज गरेँ श्रम संस्कृति पार्टीलाई भने नि, यो पार्टी जबसम्म मैले भने नि दागरहित हुन्छ, यहाँ मान्छेहरू त्यस्ता अरू पार्टीमा जस्तो हुँदैन, तबसम्म म साथ दिइरहने हो क्या।
साथ दिइरहने।
तपाईँको पहिलो पार्टी र अन्तिम पार्टीलाई त भन्नु मिलेन।
यही हो भन्नु मिलेन। पहिलो पार्टी चाहिँ यो हो, पहिलो पार्टी चाहिँ भन्न मिल्यो, अन्तिम पार्टी चाहिँ भन्न मिलेन।
हजुर हजुर।
तर पार्टी भन्दा पनि म श्रमको अभियानले जोडिएको हो नि त, म श्रम संस्कृति र प्रविधिको अध्ययन यो भिजनले गर्दा म जोडिएको हो। त्यो भएर पहिलो पार्टी चाहिँ हो है, म प्रवेश गरेको पहिलो पार्टी। मैले 15 दिन नलगाइकन नसोचिकन मैले गएर सदस्यता कार्ड लिएको नि होइन। म त इन्फ्लुएन्सर हो, मैले लिनु नहुने थियो, मलाई भोलि असर पर्छ, तर पनि म अभिव्यक्ति दिन सक्छु क्या। जस्तै
तर तपाईँ जतिको नेत्रीले त यो पार्टीमा चुनाव जित्ने सम्भावना पनि छ।
अब कतिमा 4 वर्षपछि हुन्छ नि।
हजुर, साङ्घीय संसद।
स्थानीयमा त खासै मैले काठमाडौँबाट उम्मिद गरेको छुइनँ। अलिक पहिला त धेरै नै कम हुनुहुन्थ्यो, अहिले त अलिअलि जोड्दै आउनु भएको छ, जोडिनु भएको छ हाम्रो
बालेन सिटीमा तपाईँलाई सरस्वती बाटो मेयरमा लड्नु भने जित्ने सम्भावना होला अब, किनभने क्रेजको हिसाबले पनि तपाईँमा हजुर छ।
काठमाडौँमा। काठमाडौँबाट चाहिँ अरू नै हुनुहुन्छ होइन, उम्मेदवार दिनुहुन्छ होला।
हजुर हजुर।
म चाहिँ ललितपुरबाट चाहिँ मैले सोचेको छु, तर ललितपुर लगनखेल एरिया, यो बजारको एरियामा चाहिँ एकदमै गाह्रो छ क्या हामीले बुझाउन होइन। उहाँहरू आफै इच्छुक भएर आउनुभयो भने चाहिँ राम्रो हुन्थ्यो। अब कि त ढेवा दे होइन, यो चलन रहेछ नि त राजनीतिमा आएपछि मलाई थाहा भयो। मसँग त ढेवा छैन, मैले कसरी दिने भन्ने भयो।
हजुर, मनी भन्नुभयो। हजुर हजुर
पैसा चाहिँदो रहेछ क्या भोट हाल्नको लागि होइन। अनि मलाई त्यो त्यस्तो थाहा छैन, मैले त कसैलाई पनि पैसा दिएर मैले भोट हालेँ होइन।
हजुर
मैले आफ्नो सो इच्छाले पहिलोचोटि भोट दिएको है, यो कुरा पनि खुलाएँ मैले आज।
हजुर।
पहिलोचोटि भोट दिएको मैले धरान गएर होइन, हर्क साम्पाङज्यूलाई। अनि त्यो भएर अब यस्तो चाहिँदो रहेछ, मलाई चाहिँ यस्तो दिनुभएको होइन है हर्क साम्पाङज्यूले।
हजुर।
मैले आफ्नो मनबाट गएको, रिसर्च गर्नुहोस्, खोज्नुहोस् न, खोज तलास गर्नुहोस् न मेरो बारेमा, यदि मैले झुट बोलेको हो भने।
स्थानीयको लागि त तपाईँको कहाँ भोट लिस्ट छ त्यहीँबाट मात्र उठ्न पाइन्छ।
हो हो,
प्रदेशतिर चाहिँ अब तपाईँले सोच्नु भएको छ कि छैन? प्रदेशको त अब चुनाव आउने पनि टाइम भइसक्यो।
अब सोचेको भन्दा पनि पार्टीभित्र धेरै चिज हुन्छ हौ, सोचेर मात्र हुन्छ त, बुझ्नुभयो नि तपाईँले।
तपाईँहरूको पार्टीमा त अनि यसपालि प्राय भने जति सांसद भनौँ न उम्मेदवार त भएन नि।
त्यो चाहिँ हो। अब
तपाईँहरूको नयाँ पार्टी अप्सनै अप्सन छ, अप्सनै अप्सन छ भनेको सुन्छु र नि।
अप्सनै अप्सन त छ, तर गाह्रै छ हौ।
भोट लिस्ट तपाईँको धरानबाटै हो?
भोट लिस्ट धरानबाटै हो, यहाँबाट गइसकेपछि उतैबाट नागरिकता बनाएको हो नि त, अनि त्यो भएर उतै छ भोट लिस्ट। अब यता मैले गर्दैछु ट्रान्स।
धरानमा चर्चा परिचर्चा धेरै छ। तपाईँहरूको पार्टीबाट त धनबहादुर सरले मेयर पदको लागि टिकट पाइसक्नुभयो, उपमेयरको चाहिँ फिक्स भएको छैन।
पूर्वमा त
त्यहाँबाट धरानबाट उपमेयरमा तपाईँले पनि यसो म पनि चुनाव लडौँ भन्ने इच्छा आकाङ्क्षा राख्नु भएको छ कि छैन?
इन्ट्रेस्ट मैले भने त तपाईँलाई, जुन मैले सोसियल मिडियाबाट हर्क साम्पाङज्यूको कुराहरूलाई अर्थ्याइदिन्छु नि, म त्यसैमा खुसी छु। म त्यहाँबाट उम्मेदवार दिने, यो दियो मलाई टिकट दिए म पनि लड्छु भन्ने मेरो त्यस्तो केही धारणै छैन क्या, अहिलेसम्म मेरो कन्सेप्टै बसेको छैन। तर पनि अब हेरौँ बिस्तारै बिस्तारै के हुन्छ। तर मलाई यो छैन कि यो संसद बनेर जाने, भोट जितेर त्यहाँ जाने होइन, म काम त्यहीँ पुगेर काम गर्नुपर्छ भन्ने छैन नि त।
हजुर।
जुन मैले काम गरिरहेको छु नि म यत्तिकै खुसी छु के। मान्छेले सोध्छ यसले संसदको लागि हो, त्यहाँ पुग्नको लागि, सदनमा पुग्नको लागि, संसद भएर जानको लागि हो भन्छ, त्यो बिल्कुल नसोचिदिनु होला।
तपाईँको लागि त्यस्तो चाहिँ छैन।
छैन, मलाई त्यो छैन। म देश विकासको हितको लागि जुन मैले अहिले कार्य गरिरहेको छु नि, म यसरी नै साथ दिन सक्छु के। मान्छेको यो भ्रमलाई म तोड्न चाहन्छु के, त्यही भएर। तर भोलिको दिनमा अपर्च्युनिटी पाएँ होइन, अब सबैजनाले गर्नुपर्छ रसिला भन्यो भने चाहिँ म सोध्छु, अवश्य पनि यो कुरालाई सोध्छु म।
हजुर। तपाईँहरूको पार्टी अध्यक्षज्यू एकदमै देशभक्ति हो, त्यसमा दुई मत छैन। तर मैले जति चाहिँ अरूले चाहिँ त्यसलाई माया गर्दैन भन्ने टाइपमा जानुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, कहिले भन्नुभएको छ र उहाँले? यो प्रश्न गलत हो है, म त मान्दिनँ। कहिले भन्नुभएको छ? कहिले पनि भन्नुभएको छैन हौ उहाँले। त्यो अब त्यो प्रश्न नै गलत सोधिदिन्छ, अनि त्यसपछि अनि उहाँले त भनिहाल्नुहुन्छ त। अनि देशलाई एक किसिमले हेर्दाखेरि त हो नि त, अनि उहाँले जतिको देशलाई त माया कसले त गर्छ त? तर पनि उहाँको मुखबाट चाहिँ मैले यस्तो सुनेको छुइनँ। मैले हेर्दा पनि उहाँले मरिहत्ते माया गर्नुहुन्छ, म नै कमेन्ट गर्छु त किन चाहिँ यति साह्रो गर्नुभएको, कुरै सुन्दैन त छोडिदिनु न भन्छु। होइन, त्यस्तो गर्नु हुँदैन भन्ने प्रश्न क्वेसनहरू उत्तरहरू पनि आइरहेको हुन्छ नि। माया त गर्नुहुन्छ त, अनि हामी सक्छौँ त एकछिन आन्दोलन गर्नु। हिजो माइती घर मण्डला गएको गाली खाएँ, म भोलिपल्ट गइनँ त। उहाँ त एकहोरो लाग्नुहुन्छ नि त देशको हितको लागि, विकासको लागि। जसले जेसुकै भन आउनुहोस् नि, पछाडिबाट चाहिँ नहान्नुहोस्।
अगाडिबाट आउनुहुन्छ भने त छाती थाप्न तयार छु भन्नुभयो त उहाँले।
भन्नुभयो त, स्ट्याटसै लेख्नुभयो, मलाई एकचोटि मार्नुहुन्छ तपाईँहरू तर जिन्दगीभरि पल पल मर्नुहुन्छ भन्नुभयो।
अनि त्यो हो नि त कुरा। मर्नुहुन्छ भनेको छ त उहाँले। त्यो कहिले पनि मैले मात्र देशलाई माया गर्छु भन्नुभएको छैन, तर उहाँको व्यवहारमा देखिन्छ नि त उहाँले मात्र देशलाई माया गर्नुभएको त। मैले नै भने त, म हिजो माइती घरमा गएँ, भक्कु गाली खाएँ, किन जानु त भनेर मै त गइनँ भन्दैछु। अनि उहाँले त बारम्बार त्यत्रो एक लाख, अहिले त सबैभन्दा धेरै गाली खानेमा पर्नुहुन्न उहाँ, छोडिदिनु पर्ने हो नि त। स्वार्थकै लागि भएको भए त मैले भने नि साथीहरू, उहाँले स्वार्थकै लागि गर्नुभएको भए त अस्तिको चुनावमा जितिसक्नुहुन्थ्यो क्या।
हजुर।
ए यसो यसो गरिदिन्छु म, हङकङ, लन्डन, अस्ट्रेलिया, अमेरिका सबै बनाइदिन्छु भनेर।
धरानको उहाँकै साथी पत्रकार हुनुहुन्छ परवेशजी, थुम्की अनलाइन टिभीको साथी, उहाँले के स्ट्याटस लेख्नु भएको थियो भने हर्कराज साम्पाङज्यूले हिजो अभियन्ता हुँदाखेरि हिरोभन्दा पनि राम्रो टाई सुट लगाएर हिँड्नुहुन्थ्यो, तर अहिले सांसद भएपछि चाहिँ 200को ट्राउजर पनि फाटेको लाउनुहुन्छ, स्टोन बाज भन्नुभयो क्या।
हजुर। अत्यधिक हौ, कस्तो खाले कहिले चाहिँ टाई सुट लाएर हिँड्नुभयो? बेलामा त अब लाउनुहुन्थ्यो होला नि त, कता कता अब युके जाँदा भ्रमणमा जाँदा त लाउनु पऱ्यो नि टाई सुट।
मेरो प्रश्न होइन, उहाँको स्ट्याटसलाई तपाईँलाई मैले सोधेको,
ए त्यो खै किन गर्नुभयो उहाँले स्टेटस लेख्नुभयो मलाई त।
पत्रकारहरूले किन हर्कराज साम्पाङलाई एक होरो खेदिरहेको अहिले पूर्वमा?
अनि पैसा कमाउँछ, पैसा कमाउँछ, सबैभन्दा धेरै त उहाँकै अगाडि क्यामेरा ठडिन्छ, पैसा कमाउँछ, उहाँको then हो कि पत्रकारहरूलाई त। पत्रकारहरू पहिला जति पनि भौतारिनु पर्थ्यो नि इन्टरभ्यू लिनलाई, अब त ओहो यसरी क्यामेरा तेर्साइदिएपछि त डलर खन्न न झर्छ त, खेद्छ त। अनि राम्रो भन्न थाल्यो भने त भोलिदेखि त इन्टरभ्यू दिनै आउनुहुन्न त। अनि नराम्रो भनेपछि झन् झन् आउनुहुन्छ हाम्रो हर्क साम्पाङज्यू इन्टरभ्यू दिनु भने। पत्रकारको लागि हो क्या, तपाईँहरूको भलो होस् होइन, हाम्रो दाजुभाइ सबैजना विदेशी नपरोस्, पत्रकारले पनि खाओस् न भनेर हो क्या।
अलिकति मिडियालाई चाहिँ अब सिलेक्टेड गरेर मात्रै अन्तर्वार्ता दिनुभयो चाहिँ हुन्छ, जति भनौँ न नकारात्मक प्रश्न गर्नुहुन्छ उति फेरि उत्तर त्यस्तो दिनुहुन्छ, त्यो चाहिँ अलिकति मिडिया कन्ट्रोल चाहिँ छैन है तपाईँहरूको माननीयमा।
यस्तो हो, प्रश्न जस्तो आउँछ नि उत्तर त्यस्तै दिनुहुन्छ क्या। मलाई चाहिँ एकदमै मनपर्छ र म चाहिँ नि त्यो भिडियो नि, त्यो जुन इन्टरभ्यू दिएको भिडियो हुन्छ नि, दोहोऱ्याइ दोहोऱ्याइ हेर्नेमा पर्छु म। कति खुसी लाग्छ, अनि ताली पनि पिट्छु म त एक्लै बसेर, मजा लाग्छ। कन्ट्रोल छैन होइन, उहाँले तपाईँले जुन प्रश्न गर्नुहुन्छ त्यसको त्यही त उत्तर दिनु पर्यो त, कि होइन भनेर अर्कै दिनु उत्तर। पत्रकारबाट जे प्रश्न आयो त्यही उत्तर दिनुहुन्छ।
अमेरिकाको डोनाल्ड ट्रम्पले पनि नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन भनेको सुन्छु क्या म। बोल्नु नबोल्नु त नेतामा भर हो नि त, पत्रकारले
नेक्स्ट क्वेसन त कहाँ भन्नुभएको छ त हाम्रो माननीयज्यूले चाहिँ? कहीँ पनि छैन है नेक्स्ट क्वेसन।
होइन विवादित हुने कुरा नबोल्दा राम्रो होला नि भन्ने।
विवादित कुरा त के, अब पत्रकारले कुरा खालि बालेनसँग तुजुक गरिदिएपछि, बालेनसँग जोडिदिएपछि, बालेन प्रधानमन्त्री भयो तपाईँ हुनु भएन भनिसकेपछि त अनि भन्नुहुन्छ त। अनि बालेनको प्रश्नै नसोधिदिनुहोस् न, उहाँको मेन जे छ संसदमा जे गरिराख्नु भएको छ राम्रो राम्रो काम, त्यो त प्रश्न कहिले गर्नुहुन्न त। खालि बालेनको खेदो गर्नुभयो, बालेनको खेदो गर्नुभयो भनेर प्रश्न गरिसकेपछि अनि उहाँले के उत्तर दिने त?
तपाईँको विचारमा सञ्चारकर्मीहरूले उत्तेजित बनाउनुहुन्छ माननीय हर्कराज साम्पाङलाई।
उत्तेजित पो बनाउँछ त, झन् ट्रिगर हुनुहुन्न हाम्रो हर्क साम्पाङज्यू। म भए त कति ट्रिगर हुन्थेँ सोध्छु। हाम्रो हर्क साम्पाङज्यू त अब होइन होइन त्यो प्रश्न अहिले त प्रश्नै नगर्नुहोस् भन्यो। पहिला पहिला पनि सबै आधी आधी भिडियो काटेर हाल्नुहुन्छ तपाईँहरू, अनि पत्रकारहरूले अनि राम्रो कुरा चाहिँ तपाईँहरू टिप्नुहुन्न, अनि आधी कल्चो भिडियो हालिदिनुहुन्छ आफ्नो डलर कमाउनुको लागि। अनि कहाँबाट हुन्छ त त्यसरी त? माननीयज्यू त कहिले पनि उत्तेजित हुनुहुन्न, उत्तेजित पारेपछि मात्रै हुनुभएको हो कि। म चाहिँ त्यो सोध्छु है, मैले देखेको पनि त्यही छु। त्यहाँपछि त मैले उहाँको साथ दिन थालेको त।
मिस अलिकति म अब भनौँ न क्वेसन अलिकति फरक विधाको सोध्न चाहन्छु। माइती घरमा तपाईँले हङ्गामै गर्नुभएछ, हुनु त महिलाहरूलाई एकदमै दुःखद हो, अब 3 महिना त्यस्तो त्यस्तो भनौँ न वर्षाकोहरूलाई अब भनौँ न बलात्कार गरिराखेको छ।
हङ्गामा त
खास के कस्तो मानसिकता छ हौ नेपालको पुरुषहरूमा?
यो नेपाल पुरुषहरूमा मानसिकता भन्दाखेरि पनि नि कानुन कमजोर भयो, इजी भयो, इजी भयो क्या। सबैलाई पो त गति, सबै पो गति छाडा भइसक्यो त, केटा मान्छे मात्रै होइन केटी मान्छे पनि गति छाडा भइसक्यो क्या अहिले त। किनभने कानुन कमजोर छ नि त। भोलि जाने हो जेल, जेलमा गएर मजाले 20-25 रुपियाँको भात दिन्छ, खाने हो, सुत्ने हो, काम गर्ने हो, घरमा पैसा पठाउने हो भन्ने कन्सेप्ट बसिसक्यो। अनि कहाँबाट चाहिँ अनि मान्छे मार्दैनन्, कहाँबाट चाहिँ बलात्कार गर्दैनन् त?
मिस त्यस्तो त कन्सेप्ट हुँदैन होला हौ मान्छेमा।
कस्तो कन्सेप्ट हुँदैन भन्नुहुन्छ तपाईँ? अहिले जुन हाम्रो सोसल मिडिया,
तपाईँलाई यहाँ प्रश्न छ, तपाईँले जिन्दगीमा पैसा कमाउनुहुन्छ कि तपाईँको इज्जत एकचोटि गुम्यो भने त्यो कहिले पनि किन्न सकिँदैन।
त्यो तपाईँ र मेरो सोच हो नि त, त्यो तपाईँ र मेरो सोच, मानवता हराइसक्यो अहिले।
मान्छेको इज्जतभन्दा ठुलो अमूल्य चिज केही पनि होइन नि।
अनि हामी तपाईँ पो सोध्छौँ त, मान्छेले सोच्दैन रहेछ। मान्छे त अहिले त जनावरलाई बरु बुझायो भने बुझ्छ होला, मान्छेले बुझ्न छोडिसक्यो। रिसाओस् खुसाओस् जेसुकै भन्नुहोस्, पैसाभन्दा ठुलो केही पनि होइन भन्छ, तर मरेर लाने पैसा होइन है।
मरेर लाने पैसा होइन, इज्जत हो।
हजुर।
हामीले अहिले कमाएको इज्जत छ नि, भोलि आज जन्म्यौ तिमी के बनिन्छौ भन्ने कुरा तिम्रो आमा बाउले शिक्षा दिँदै जान्छ र हाम्रो विद्यालयसम्म पुग्छ र हाम्रो गुरुले शिक्षा दिन्छ। त्यसपछि तिम्रो गन्तव्य आफैले चुन्ने हो, तिमी कहाँ जान्छौ, कुन बाटोमा जान्छौ भन्ने कुरा। अनि भोलि जाने भनेको त हाम्रो इज्जतै हो त। हामी मरिसकेपछि त हाम्रो नाम दाम सबै, एहे यस्तो गरेको थिएँ, यिनी नानी यस्तो थियो, यिनी बाबु यस्तो थियो भन्ने। तर त्यो मान्छेलाई त्यो सोचै छैन, पैसा जान्छ जस्तो सोध्छ। पैसा के को, आज हामीले करोडौँको सम्पत्ति कमायौँ भने एउटा मुला एक टुक्रा पैसा त हालिदिँदैन, त्यो पैसा डर्छ डर्छ निकाल लासबाट भन्छ। अनि कहाँ त्यो हुँदै हुँदैन क्या। यो मान्छेले जुन अहिले जुन गरिरहेको छ नि गतिविधिहरू,
त्यो गरिमा चौधरीको बारेमा के भन्न चाहनुहुन्छ?
त्यो नानीको त मलाई अब
तपाईँले बोल्नु भएको क्लिपले चाहिँ देशै हल्लायो,
म हेर्नुहोस् देश हल्लायो होइन त्यो क्लिपले।
तर न्याय पनि पाउनुभयो हिजो। अब
न्याय पाउनुभयो, कस्तो न्याय पाउनुभयो? यो न्यायको विषयमा मैले भन्दैन। अनि न्याय त पाउनुभयो त आजीवन।
गृहमन्त्रीज्यूकै अगाडि अनि उहाँकै बुवाले मेरो छोरीले न्याय पायो भन्दै अनि सुरु आँसु झार्नुभयो त।
ए लु यहाँ सुन्नु न, त्यही त। अनि छोरी भनेको कस्तो जात रहेछ, लक्ष्मी होइन नि त तिनी बिचरा छोरी 3 बुँदे गरेर आयो, काम मिलाएर आयो होइन।
म त हजुर
एउटामा छ बाउआमालाई आजीवन स्वास्थ्य फ्री, आहा होइन, जाँदा जाँदै मेरो छोरीले दिएर गयो दान भन्ने जस्तो भयो।
हजुर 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 हजुर
अर्कोमा छ उसको भाइ बहिनी रहेछ, भाइ बहिनीलाई फ्री आजीवन पढाउने। त्यसपछि उसको चाहिँ जुन अहिले अब के भन्छ त्यसलाई, मरिसकेपछि गर्छ नि काजक्रियाहरू के के, त्यो सबै सरकारले गरिदिने।
हजुर हजुर।
आहा धन्यवाद सरकार, कस्तो राम्रो। म यो
तपाईँले भनेको यो कानुनै कमजोरी हो, तर बुबा मम्मीले पनि किन त्यतिमै स्वीकार हो नि? म
अब कस्तो कुरा गर्नुहुन्छ हौ, अनि नस्वीकारेर के गर्नु त, मरिसकिन् छोरी अब उनको।
अहिलेको दुई तिहाईको छेउछाउको सरकारले संविधान संशोधन गरेर कि त जन्मकै कि त मृत्युदण्ड हुनुपर्थ्यो भन्ने हो क्या मेरो चाहिँ।
अनि आमा बाउले नै अब यति यति गरिदिनु, अनि उहाँहरूले भनिसकेपछि यति गरिदिनु भएपछि सक्यो नि। अब त्यो बलात्कारीको त कुरै आएन यहाँ, सकिसक्यो। हामी गएर चिच्चाको कराको उल्टै पार्टीको कारणले गइस्, राजनीति गर्न गइस्, लास्टमा भन्यो भरे हाम्रो हेरेको हेरे पारिदियो हामीलाई, सक्यो नि अब, सक्यो कुरा। अब यो कुरा यो टपिक्स निकाल्ने कुरै होइन। जुन बच्चालाई बित्यो नि उसले आफ्नो लासमा लिएर गयो, अब कसैले त्यसलाई अनुभव पनि गर्न सक्दैन के।
हजुर
मलाई परेको त मैले पो फिल गर्छु त, तपाईँले फिल गर्न सक्नुहुन्छ त?
हजुर
त्यही भयो, सकिसक्यो कि अब यो कुरा। यो कुराको लागि हामी रातभरि रातभरि प्रोटेस्ट गरेको काम सक्यो। अब यसमा न गृहमन्त्रीको दोष छ न आमा बाउको दोष छ, दोष त उनी नै छोरीको दोष भयो नि त, होइन र?
हजुर
सक्यो त। अब उहाँको अब अन्त्येष्टि आज लानुहुन्छ कि कहिले लानुहुन्छ होइन, बिचरा के दोष के थाहा थियो होला त उसलाई, त्यो जुन उसले यातना खप्यो होला नि कति घन्टासम्म, त्यो त उसैले लिएर गयो नि उसको लासमा, सक्यो।
हजुर। तर जुनै पार्टी आए पनि नेपालमा आन्दोलन भयो कि मान्छे बित्यो कि यो शहीद घोषणा गर्ने र पैसा दिने चलन चाहिँ खासै राम्रो लागेन हो।
अनि मूर्ति बनाउने, मूर्ति बनाउने, अह म त नाइ नाइ नाइ, मैले भने नि हर्क साम्पाङ सधैँ हाम्रो हर्क साम्पाङज्यूको जिउँदो मूर्ति बनायो भन्छ नि, बरु उहाँको मूर्ति बनाउने खाले नै छ र बनाउनु पर्छ नै लाग्छ।
तपाईँलाई कस्तो लाग्यो यो विषय?
तर यो शहीद भइसकेपछि बनाउने भन्ने चाहिँ नौटङ्की स्टन्टबाज चाहिँ यसलाई भनिन्छ, सिधै कुरा हो। हाम्रो सेलिब्रेटीहरूको हेर्नु भएको छ नि, विभिन्न ठाउँमा स्ट्याचु छैन, किन बनायो त? उनीहरूले एउटा राम्रो काम गर्यो, जिउँदो मान्छे हामीलाई जाँदा पनि फोटो खिच्न मन लाग्छ, मरिसकेपछि शहीद भइसकेपछि म त छेउमा जाँदा पनि कस्तो कस्तो लाग्छ हौ, देशको लागि बलिदान दिए।
तपाईँहरूको पार्टीको फ्युचरमा सरकार बनाऊ भने कस्तो नियम कानुन आउँछ त?
एकदम राम्रो, एकदम राम्रो, मैले सोचेको जस्तो।
सम्भावना कतिको छ हर्कराज साम्पाङ प्रधानमन्त्री बन्ने?
यस्तो कसैलाई घटीबढी हुँदैन क्या त्यो कानुनमा, होइन? गरिबलाई पनि त्यही कानुन, धनीलाई पनि त्यही कानुन, होइन? सबैजनालाई त्यही कानुन लाग्छ र मैले सोचेको जस्तै कानुन हुन्छ। अलिकति स्ट्रिक्ट देखिन्छ होला, तर सबैको हितको लागि हुन्छ क्या त्यो कानुन।
तर तपाईँहरूको पार्टीमा पनि अहिले सरकार बाहिर प्रतिपक्षमा भए पनि अब धरानमा पनि केही साथीहरूले वर्दीधरी प्रहरीलाईसम्म पनि कुटपिट गर्नुभएछ।
हाम्रो साथीहरूले
हजुर, पार्टीमा त कार्यकर्ताहरू कोही न कोही त जुनै पार्टीमा पनि।
यस्तो हुन्छ, जुनै पार्टीमा पनि हुन्छ।
हजुर
मैले भने नि व्यक्तित्व फरक हुन्छ क्या हाम्रो सबैको। एउटै आमाले जन्माएको सन्तान 7जना छ भने 7जनाको व्यवहार फरक फरक हुन्छ, होइन?
हजुर।
फरक फरक भइसकेपछि हर्क साम्पाङले गएर त कुट बनायो होइन, होइन? म र तपाईँको डिस्कस पर्यो, तपाईँले मलाई कुट्नुभयो, तर मेरो कुट्ने क्षमता छैन, मैले कुटिनँ, म सहेर बसेँ, त्यो मेरो हो नि त, तपाईँले कुट्नुभयो। त्यो भएर अब पार्टीको मान्छेले कुटो होइन कि व्यक्तिले कुटेको हो क्या, त्यो व्यक्ति मान्छेले कुटेको हो। तर उहाँ पार्टीमा आबद्ध हुनुहुन्थ्यो, तर किन कुट्नुभयो भनेर त उहाँलाई थाहा छ नि त। पार्टी किन यसमा जोड्ने। खालि पार्टी पार्टी, तपाईँहरू चाहिँ कस्तो पार्टी पार्टी मात्रै हौ। त्यो उहाँ त पहिलो सुरुमा त श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभन्दा त आफ्नो व्यक्तिगत हिसाबले व्यक्ति हो नि त, आफ्नो व्यक्तिगत सोच विचार भावना भएको व्यक्ति हो क्या।
प्रश्न त राख्नु दिनु न मिस, ध्रुव माननीलाई जिताउने अग्र पङ्क्तिको अभियान त हो उहाँ।
अब त्यो त
हामीले रिसर्च बिना त बोल्दैनौँ त पत्रकारले त।
यस्तो हो नि त, अब उहाँले त्यो बेला जिताउनु भयो होला, कुरा के आएको थियो होला, त्यस्तै ट्रिगर हुने कुरा आयो होला। अब उहाँबाट हुन्छ नि त आमा दिदी बहिनी,
हामी त पत्रकार भएको हिसाबले पनि प्रहरीलाई संयमित भएर मात्रै प्रश्न गर्छौँ, त्यत्रो गुन्डागर्दी छैन क्या हामीमा पनि, प्रश्नमा पनि।
अब उहाँले त्यो बुझेँ मैले भने त उहाँले कुट्नुभयो, के कारणले कुट्नुभयो भन्ने त व्यक्तिगत हिसाबमा त उहाँलाई थाहा होला नि त। उहाँले पार्टीको विषयमा मलाई मैले भन्न, म राष्ट्रिय स्वतन्त्र पार्टी होस् या श्रम संस्कृति पार्टी होस्, तपाईँले अहिले मलाई एक मुक्का दिनुभयो होइन, म तपाईँलाई दुई मुक्का दिन्न क्या।
हजुर हजुर,
त्यो त मेरो व्यक्तिगत चोइस हो नि त। पार्टी कहाँबाट आयो, अब पार्टीमा आबद्ध हुनुहुन्थ्यो त किन कुट्यो? पार्टीको हिसाबले तपाईँले भन्न खोज्नु भएको चाहिँ पार्टीको नाम लिँदै दादागिरी देखायो भन्न खोज्नु भएको, यही होइन तपाईँको?
प्रश्न राखेको मिस, हजुर नरिसाइसिनु न।
ल ल ल, त्यसो भए त ठिक।
अब अलिकति एउटा विवादित प्रश्न चाहिँ सोध्नै पर्छ, तपाईँ जतिको क्यापेबल अब नेत्रीलाई होइन, नेपालमा महिला मात्रै पीडित छैन, पुरुष पनि पीडित छ। त्यो धरानको काण्ड अलिकति तपाईँहरूको केन्द्रीय सदस्य राजेश खिमदुमलाई माननीय हर्कराज साम्पाङले कारवाही गर्नु भएन, उहाँले अलिकति दुःख व्यक्त गर्दै भनौँ न स्ट्याटस लेख्नु भएको थियो। पार्टीले सत्य तथ्य छानबिन गर्नुहुन्छ होला भनेको मलाई नसोधिकन स्ट्याटसबाटै कारवाही भयो भन्नु एउटा स्ट्याटस लेख्नु भएको थियो। तपाईँहरूको पार्टीमा चाहिँ विधि विधान रहेनछ, कारवाही गर्ने ठाउँमा चाहिँ हर्कराज साम्पाङ मात्रै रहेछ। खास के हो यो? अलिकति लेडिज काण्ड धेरै आइरहेको छ।
एकछिन है, यो लेडिज काण्ड चाहिँ कस्तो हो भन्दाखेरि होइन, अब उहाँहरूलाई म पर्सनली चिन्दिनँ, त्यही भएर व्यक्तिगत हिसाबले मैले उहाँहरूको कुरा गर्न मिल्दैन है सोसल मिडियामा होइन। तर जे बुझेँ मैले, जे सुनिरहेको छु सोसल मिडियामा, उहाँहरू चाहिँ लिभिङमा बसिराख्नु भएको थियो जस्तै लाग्यो है, विवाह बन्धनमा त हुनुहुन्न थियो।
हजुर हजुर,
उहाँहरू बस्दाखेरि 3 वर्षसम्म चाहिँ उहाँलाई अब के आश्वासन देखाउनु भएको थियो कि हाम्रो दाजु नाम पनि मैले बिर्सेँ होइन, उहाँलाई जिताउनुलाई फेरि उहाँ हुटी हुटी लाग्नु भएको थियो अरे, उहाँ पुरै होइन हुटी हुटी गर्नुभएको थियो अरे।
मेयरै बनाउँछु भनेर भाषणै गर्नुभएको छ।
अब छोरी मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि छोरी मान्छेको घर थर केही हुँदैन अरे नि त होइन।
हजुर हजुर।
म उहाँ छोरी मान्छेलाई दोष दिन चाहदिनँ, तर उहाँको एउटा शब्द चाहिँ मलाई चित्त बुझेन, 3 वर्षसम्म चाहिँ शोषण भयो होइन। त्यो 3 वर्षसम्म शोषण हुँदा चाहिँ म भए चाहिँ 1 मिनट पनि शोषण गर्नु दिन्न, त्यो 3 मिनट त के यौन शोषणमा त होइन। त्यो चाहिँ एउटा छोरी मान्छेको इच्छा विरुद्ध गर्न सक्दैन। अब बलात्कारै गर्नको लागि चाहिँ गऱ्यो भने हो, 3-3 वर्ष चाहिँ त्यो अलिकति मलाई चित्त बुझेन।
तर मिस म हजुर
फेरि उहाँको साइड साइडमा क्या मैले सोमबार मङ्गलबार बुधबार बिहिबार देखेँ क्या शुक्रकुमारीज्यूको साथमा 4जना फोटो मैले देखेँ।
हजुर,
उहाँहरू चाहिँ हर्क साम्पाङको पुरै हर्क साम्पाङ सब सकाउने अभियानमा हुनुहुन्छ। त्यो भएर उहाँ दिदीलाई चाहिँ मैले अलिकति कस्तो सपोर्ट गर्नै सकिरहेको छुइनँ।
पुरानो पार्टीबाट परिचालित।
यस, एकदमै। अब उहाँ एमालेमा हुनुहुन्थ्यो कि माओवादीमा हुनुहुन्थ्यो केमा हुनुहुन्थ्यो I don't know, तर उहाँ दाजु पनि सोझो देखिनुहुन्छ, सोझो मान्छे पनि खतरा चाहिँ खतरै हुन्छ। बिचराले अब घर जग्गा जमिन अनि के के किनिदिन्छु भनेको थियो होला, बिहा गर्छु भन्नुभएको थियो होला दाजु, अनि नगरिदिएपछि त आउँछ नि त हो। अनि कालीमाता भएर
तर मिस एउटा कुरा यहाँ प्रश्न जोडिहालेँ, नेपालमा यस्तो चलन भयो कि लेडिजहरूलाई अलिकति धेरै भनौँ न प्रायोरिटी दियो, कानुन पनि माथि, अब मिलिन्जेल चमत्कार, नमिलेपछि बलात्कार, यो चाहिँ हो।
प्रायोरिटी दिन्छ माथि, नमिलेपछि बलात्कार।
तर तपाईँले किन भन्नु सक्नु भएन तपाईँ जस्तो निडर महिलाले?
यस्तो यस्तो ल, मैले चाहिँ म सानै मैले कस्तो भावुक भइहाल्छु क्या, त्यो भएर नगरौँ सोचेको थिएँ कि मैले। म पनि यो ह्यारेसमेन्ट सहेर आएको मान्छे हो क्या होइन। अब त्यो कस्तो अप्ठ्यारो लाग्छ भन्न पनि, साथी भाइ दाजु पर्ने नातेदार होइन, ह्यारेसमेन्ट सहेर आएको छु क्या एउटा छोरी मान्छेले।
तपाईँ जस्तो
म कति स्ट्रङ छु जस्तो लाग्छ होला तपाईँहरूलाई, म धेरै पुरै पीडा भोगेर आएको मान्छे हो क्या त्यस्तो चिजहरूबाट। अनि आफ्नो मन्जुरी बिना चाहिँ एकचोटिबाट दुईचोटि छुनु चाहिँ सक्दैन है छोरी मान्छेलाई, एकचोटिबाट दुईचोटि तिनचोटिसम्म हुन्छ होइन। अब कहिलेकाहीँ अब मिसबिहेभ अब गरिहाल्यो, अब बोल्नै पर्ने बाध्यता हुन्छ, दाइ मानेको है मान्छे छिमेकीले पनि के भन्ला भनेर बोल्नै पर्ने हुन्छ। तर तिनचोटिबाट चारचोटि चाहिँ हुँदैन छोरी मान्छेले चाहेन भने चाहिँ होइन। त्यो भएर अब यो तपाईँले सोधिराख्नु भएको प्रश्नमा चाहिँ मलाई छोरी मान्छे धेरैजना चाहिँ भिक्टिम भइरहेको हुन्छ भन्दाखेरि चाहिँ छोरा मान्छे पनि कति पीडामा हुन्छ क्या छोरी मान्छेले। अहिले जमाना नै त्यस्तो भइदियो क्या। अब तपाईँ हेर्नुहोस् न, काठमाडौँमा गाउँबाट आउँछ होइन, दाजु काम पत्रकार हुनुभयो तपाईँ, दाजु काम लगाइदिनुहोस् न भन्यो भने एक दुई दिन पर्ख न भन्नुहुन्छ, अनि त्यसपछि सोच्नुहुन्छ क्या।
हजुर।
होइन होइन, यहाँ सुन्नु, धेरैको भएको छ।
त्यस्तो त हुँदैन मिस।
र म पहिला टिकटकमा लाइभ होस्टिङ गर्दा नि मेरो इन्स्टाग्राममा हाम्रो मुन बहिनी बित्नु भयो कि, चिन्नुहुन्छ होला, टिकटक स्टार मुन बहिनी झुन्डेर बितेको काण्ड सुन्नु भएको छ।
हजुर।
त्यो बेलामा मेरो इन्स्टाग्राम आइडी ब्यान हुनुभन्दा अगाडि मलाई यति धेरै म्यासेज आउँथ्यो, दिदी हेरेसमेन्टको केस है, रसिला दिदीले बोलिदिनुहुन्छ, यो छाला हो हौ, किन यति साह्रो गरेको हो हामी छोरी मान्छेलाई हो त हौ, हाम्रो उमेर बढ्दै गएपछि आउने पाटो यो होला। केटा मान्छेलाई भन्छु क्या, केटा मान्छे यस्तो पनि हुन्छ, गाडीमा जाँदाखेरि तपाईँको एकछिन भयो भने यसो गरिदिउँ न भन्छ हौ, सोच हुन्छ क्या, किन चाहिँ त्यस्तो सोच राख्ने? त्यो भएर चाहिँ छोरी मान्छेको लागि कानुन बनाएको हो। तर कति छोरी मान्छेहरू चाहिँ चाहेर बिग्रिरहेको छ क्या, चाहेरै। तपाईँको अब आइफोन किनिदिन्छु भनौँ, गयो एकछिन बस्यो, आइफोन आइ त हाल्छ।
मिस, अब अलिकति म तपाईँलाई गर्न चाहन्छु, यति धेरै खुलेर पनि नदिनुहोस्। वास्तवमा भन्नुपर्दा तपाईँ जतिको लिडरलाई चाहिँ कसरी हेरेसमेन्ट भयो, मै चकित परेँ त।
यस्तो हुँदो रहेछ क्या, निडर भन्दाखेरि पनि नि हामी एउटा उमेर बढ्दै गएको क्रममा हामीलाई नेपाली स्कुल पढेको है म, ब्याड टच गुड टच भन्ने सिकाइएन, घरबाट मात्रै सिकाएर म चाहिँ अलिकति स्ट्रङै थिएँ।
हजुर।
तर आफ्नै मान्छेबाट सुरुमा पीडित भएँ म, आफ्नै होइन, आफ्नै अब भनौँ न दाजुहरूबाट नै त्यस्तो भयो। अनि त्यसपछि त्यतिखेर चाहिँ बोल्ने आँट आएन क्या, आफ्नो परिवार हो नि त। ला मैले यस्तो भन्दा ए तैँ चञ्चली छस्, हामी छोरी मान्छे चाहिँ अलिकति चञ्चलपन भयो भने हामीलाई दोष आउँदो रहेछ क्या। अब तपाईँसँग पनि दाजु भनेर बोलेँ होइन, हँसी मजाक गरेँ भन्ने बित्तिकै चाहिँ तँलाई त्यही भएर हेरेसमेन्ट गर्यो, तँलाई त्यही भएर छुयो, त्यही भएर यस्तो गर्यो भन्ने भएर चाहिँ मैले चाहिँ दबाएर नै राखेँ आफ्नो मनमा। तर अलिकति बोल्ने होइन हिम्मत जुटाएर चाहिँ मैले मेरो मम्मी ड्याडीलाई भनिसकेपछि मेरो मम्मी ड्याडीले पनि परिवार हो, बाहिर जानु हुँदैन, सबैको इज्जतको कुरा हुन्छ भन्ने भएर मैले दबाएँ क्या, दबाएँ। तर मलाई धेरैचोटि जस्तै अब 15-20 चोटि कतिचोटि भइसकेपछि चाहिँ मैले अलिक दिन्न थिएँ क्या, ए यस्तो होइन यस्तो होइन, किन यस्तो गर्नुभएको भन्थेँ। तर मैले समाजमा खुलेर भन्नु नसक्ने मेरो बाध्यता होइन, भने नि मैले पढे लेखेको धेरै कुरा सहेको मान्छे क्या, पढे लेखेपछि मान्छेले बुझ्दैन, फ्याट फ्याट भन्छ भन्छु नि। मैले चाहिँ यो कुरा गर्दाखेरि ला यस्तो असर हुन्छ, उसको पनि छोराछोरी छ, भोलि यस्तो होला भनेर म चाहिँ सबै कुरा मिलाउँछु के, ल ठिकै छ जे भयो भयो होइन, होस् भनेर सहेँ के मैले चाहिँ।
हजुर। तपाईँ जस मनकारी हुनुहुँदो रहेछ।
हजुर हजुर, अहिले यहाँ पनि धेरैजना छ यस्तो यो भइरहेको छ, आफू सरक्क निस्केर हिँड्ने हो होइन त। तर खुलेर चाहिँ भन्नुपर्छ है दाजु, तपाईँले जेसुकै भन्नु कि खुलेर भनिसकेपछि मात्रै नि मान्छेले पनि जे सत्य हो त्यही। अब तपाईँले फेरि हर्क साम्पाङको मान्छे यो पनि त्यस्तै रहेछ भन्नुहुन्छ होला, अब होस् भन्नुहोस्।
अब अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरू लगायत तपाईँको टिकटकको फ्यानहरूलाई पनि के भन्न चाहनुहुन्छ, फलोवर्सहरूलाई?
म चाहिँ सबैजनालाई गालीहरू नगरिदिनु होला होइन, हामी सबैजना मानव हो, हामीबाट पनि गल्तीहरू हुन्छ, हामी सिक्दै जाने क्रममा छौँ होइन। श्रम संस्कृति पार्टीलाई मात्रै चाहिँ टार्गेट गरेर नबोलिदिनु होला होइन, गाली गलोज नगरिदिनु होला। सबैजना एकजुट भएर एकताबद्ध भएर चाहिँ हामी लाग्नुपर्छ देश विकास गर्न। हामी सबैजना सुरुमा त नेपाली हो होइन, हामी कुनै जात धर्म यो त्यो नभनिकन हामी नेपाली हो, हामीले नेपाल बचाउनुपर्छ, हाम्रो नेपालको अस्तित्व पृथ्वी रहन्जेल रहनुपर्छ भन्ने धारणाले हामी सबैजना अगाडि बढ्नुपर्छ। न सरकार न श्रम संस्कृति पार्टी, सबैजनालाई चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ होइन। हाम्रो अध्यक्षज्यू पनि त्यति नराम्रो मान्छे होइन, राम्रो, एकदमै धेरै राम्रो मान्छे हो, तर तपाईँहरूको नजरमा नराम्रो हुनुहुन्छ।
देशलाई माया गर्ने मान्छे।
उहाँलाई चाहिँ गाली चाहिँ नगरिदिनु होला, मलाई कस्तो चित्त दुख्छ, मलाई रुन मन लागिहाल्छ क्या।
हजुर।
उहाँले देखाउनु भएको दृष्टिकोणले हामी सबैजना 3 करोड जनतालाई नै फाइदा हुन्छ क्या।
हजुर।
उहाँ चाहिँ अलिकति अब मतवालीको छोरा भयो, किन चाहिँ यो अगाडि बढ्यो भनेर नसोचिदिनु होला। उहाँ पहिला सुरुमा त नेपाली र एउटा असल व्यक्ति हुनुहुन्छ होइन, त्यही अनुसारले उहाँलाई साथ दिनु होला।
हजुर।
अवश्य पनि तपाईँहरूले सोचेको भन्दा फरक किसिमको नेतृत्व अझै ल्याएर चाहिँ उहाँले देश विकास गर्नुहुन्छ मेरो विचारमा चाहिँ है। उहाँ मन्त्री हुनुभयो भने चाहिँ नि, अहिले मैले यो बोलिरहेको छु कि यो नेपालको हरेक चिज क्या चेन्ज हुन्छ क्या, आर्थिक, स्वास्थ्य होइन, शिक्षा सबै परिवर्तन भएर गरिबदेखि लिएर धनी वर्गसम्म सबैजनालाई एकबद्ध रूपमा एउटा मालामा गाँस्नुहुन्छ क्या उहाँले।
हजुर।
अनि त्यसपछि सबैलाई सहज हुन्छ, विदेशिनु पनि पर्दैन जस्तो लाग्छ मलाई। हर्क साम्पाङज्यू चाहिँ मन्त्री हुनुभयो भने चाहिँ मलाई हेर्ने इच्छा पनि छ।
हस् मिस, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।